दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक, राजनीतिसँग जोडिएको चाहिँ लेख्नु पनि हुन्छ उहाँले, लेखक सुदर्शन आचार्यसँग आज संवाद गर्छु। आजको संवाद प्रधानमन्त्रीको चीन भ्रमण सकाएर उहाँ स्वदेश फर्किनु भएको छ। अब यो भ्रमणलाई उहाँले कसरी हेर्नुभएको छ? धेरै उच्च पदस्थसँग चाहिँ उहाँले भेटघाट गर्नुभयो, चीनका राष्ट्रपति लगायत रसियाका राष्ट्रपति लगायत थुप्रै उच्च पदस्थ सरकारका चाहिँ प्रमुखहरूसँग उहाँले भेट गर्ने अवसर पनि पाउनुभयो। साङ्घाई सहयोग शिखर सम्मेलन पुगेका प्रधानमन्त्रीको चाहिँ विशेष चाहिँ नेपाली जनताको अपेक्षा के थियो भने लिपुलेखको बारेमा के संवाद आउँछ, के बहस आउँछ, यो बारेमा प्रधानमन्त्री चाहिँ आँट गर्नुभयो, त्यो हाम्रो लागि सुखद पक्ष। तर यो विषय कति चाहिँ समाधानको पक्षमा चाहिँ पुग्यो त भन्ने पाटो महत्त्वपूर्ण पाटो। आज हामी यो पाटोमा के प्रश्नहरू सोध्नेछौँ। लिपुलेखको संवाद उठेपछि चीनलाई यो विषयले चाहिँ कसरी लियो त, अब विषय कसरी सल्टेला त, र चीन कहाँनिर उभियो त, आज हामी यो पाटोमा चाहिँ संवाद उठेछौँ। र प्रधानमन्त्रीको संवादलाई चीनले कसरी स्वीकार्यो त लगायत चीनसँगको एउटा दौतरी सम्बन्ध हाम्रो लामो समयदेखि छ भने जापानसँग पनि त्यस्तै खालको छ। तर चीनमा भएको चाहिँ चीनको चाहिँ सैनिक परेड जुन चाहिँ 80औं चाहिँ जापान विरुद्धको चाहिँ लडाइँमा सफल भएपछि यो 80औं चाहिँ उत्सव मनाएको छ चीनले। त्यसलाई जापानले केही असन्तुष्टि जनाएको छ भने कैयौँ राष्ट्रले सहभागिता पनि जनाएका छन्, छिमेकी भारतले पनि सहभागिता जनाएन, साङ्घाई चाहिँ शिखर सम्मेलनबाट चाहिँ फर्किनु भएको छ। तर यो विषयलाई पनि कैयौँले चाहिँ धेरै दृष्टिकोणबाट चाहिँ व्याख्या गर्न थालेका छन्। कतै जापान रिसाउँछ कि भन्ने पनि एक खालको संवाद छ, या हाम्रो यो नितान्त हाम्रो विषय हामी चाहिँ कुन कुन चाहिँ विषयमा हामी चाहिँ सरिक हुन सक्छौँ या हुन सक्दैन भन्ने पाटो पनि हामी आज यसमा केही प्रश्न उठाउनेछौँ। त्यसै गरी अब प्रधानमन्त्रीको चाहिँ आउँदो भ्रमण, भारत भ्रमणलाई कसरी हेर्नु त, र लिपुलेखको विषय कसरी उठ्ला त, र यो यसको समाधानको पाटो के हो त? किनकि यो विषय लामो समयदेखिको विवादको विषय, फेरि यो कुनै 2-4 दिन 1-2 महिना चाहिँ भएको विवादको संवाद पनि होइन। भारत र चाहिँ चीनले सन् 2015मै व्यापारिक नाका चाहिँ बनाउने भने लिपुलेखलाई चाहिँ नेपाली भूमिलाई चाहिँ प्रयोग गरेर चाहिँ सहमति गरेको छ। र पछिल्लो पटक केही दिन अगाडि मात्रै अर्थात् 3 गते चीनका चाहिँ विदेश मन्त्री वाङ यी र भारतका विदेश मन्त्री एस जयशङ्कर बीच फेरि संवाद भयो, छलफल भयो। त्यसपछि यो विवादको पाटो आएको छ। त्यो भूभाग हाम्रो हो र चाहिँ त्यो भूभाग चाहिँ नेपालले आफ्नो फिर्ता ल्याउनको लागि के के गर्नुपर्छ त, कसरी बहस होला त? किनकि लगत्तै चाहिँ नि भारत भ्रमण पनि प्रधानमन्त्रीको हुँदैछ। लगत्तै हामी आन्तरिक राजनीतिक बाटोमा पनि केही संवादहरू बहस गर्ने, यो सरकार यो सत्ता समीकरण कति सफल कति असफल हुने बाटो पनि केही प्रश्नहरू उठाउनेछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका थिए अर्थात् राजनीतिक विशेषज्ञ लेखक सुदर्शन आचार्यलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब संवाद जोडौँ। चीन भ्रमणबाट चाहिँ नि प्रधानमन्त्री फर्किनु भएको छ। अब यो हेर्दाखेरि चाहिँ नि उच्च स्तरीय भ्रमण भएको छ, विशाल देशका ठुल्ठुला चाहिँ नि उच्च पदस्थ लगायत कैयौँ देशका चाहिँ नि राष्ट्र प्रमुखसँग भेट गर्ने अवसर पनि प्रधानमन्त्रीले पाउनुभएको छ। यो एउटा पक्ष होला। तर लिपुलेखको विषय जुन खालको चाहिँ हामीले कोसेली पठाएर पठाएका थियौँ या उहाँलाई भनेर पठायौँ या शुभचिन्तकहरूले चाहिँ भन्यौँ, समग्र नेपालीले चाहिँ चाहेको थियो लिपुलेखको बारेमा चीन स्पष्ट होस् नेपालको पक्षमा, र प्रधानमन्त्री पनि त्यो आँट गर्नुभयो, बोल्नुभयो र त्यसपछिको चाहिँ घटनाक्रम चाहिँ कसरी नेपालको पक्षमा आए कि आएन भन्ने लगायतका पाटोमा यो भ्रमण तपाईँले हेर्दाखेरि कति सफल कति असफल कसरी बुझ्नु भएको छ?
धन्यवाद खैनजी। म यो यहाँको जिज्ञासा भन्दा पूर्व म एउटा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको जापान भ्रमणसँग जोडेर यो विषयमा म प्रवेश गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई जापान भ्रमण पुगेर फर्केर आउनुभयो। फर्केर आउनु भएपछि सञ्चारकर्मी, तपाईँहरू जस्तै सञ्चारकर्मीको धेरै जिज्ञासा रह्यो एयरपोर्टमा। अनि किसुनजीले भन्नुभयो तपाईँको जापान भ्रमण चाहिँ भयानक ठुलो उपलब्धिमूलक छ भन्नुभयो। सञ्चारकर्मीले सोधे के उपलब्धिमूलक छ किसुनजी भन्दा तपाईँको चाहिँ वर्षमा 10,000 नेपालीलाई जापानमा रोजगारी दिनुपर्छ भनेर मैले भने भन्नुभयो। अनि तपाईँले त्यो भन्दै गर्दा जापानका तपाईँका समकक्षीले के भने भन्दा मैले भने जापानको समकक्षीले सुने भन्नुभयो क्या। त्यस्तै नेपालको प्रधानमन्त्रीको पनि अहिले चीन भ्रमण भयो। चीन भ्रमणबाट नेपाल फर्किनु भएको छ नेपालका प्रधानमन्त्री। बहुप्रतीक्षित र स्ट्रङली नेपालका तर्फबाट उठाइएला र त्यो बारेमा चीनको पनि प्रतिक्रियाको अपेक्षा हामीमा थियो। लिपुलेखका सन्दर्भमा, नेपालको भूमिका सन्दर्भमा प्रधानमन्त्रीले सञ्चार माध्यममा आएको र नेपाली दूतावासले जारी गरेको स्टेटमेन्टलाई आधार मान्ने हो भने नेपालका प्रधानमन्त्रीले त्यो विषय उठाउनुभयो। चिनिया राष्ट्रपतिले यो विषय चाहिँ तपाईँको नेपाल र भारत बीचको चाहिँ तपाईँहरू आफैले सल्टाउनु पर्ने मामिला भयो हुनाले तपाईँहरू आफै यसमा लाग्नुहोस् भनेर चीन यो सन्दर्भबाट यो विषयबाट बाहिरियो। यो विषयमा चीन प्रवेश गर्न चाहेन। चिनिया विदेश मन्त्री भारतमा गएर दुई देश बीच व्यापारिक समझदारी भयो, लिपुलेकबाट हुने व्यापारका सन्दर्भमा समझदारी भयो। तर यो सन्दर्भमा चाहिँ तपाईँको के भनिदियो चीनले भने यो नेपाल र भारत बीचको चाहिँ आन्तरिक विषयवस्तु भयो भने तपाईँहरू आफै सल्टाउनुहोस् भनेर आफू चाहिँ त्यो विषयबाट बाहिरिन चाह्यो भनेपछि ठ्याक्कै यसलाई एउटा हाम्रो नेपालीमा एउटा उखान छ तपाईँको चाहिँ, यो उखानमा लगेर ठ्याक्कै जोड्न कसरी सकिन्छ भने दुई हात्तीको प्रेम लाभ भयो भने पनि तोरीबारीको नाश, दुई हात्तीको झगडा पर्यो भने पनि तोरीबारीको नाश। अहिले चीन र भारत जस्ता दुई हात्तीको बिचमा उहाँहरूको बिचमा प्रेम लाभ भयो भने पनि लिपुलेकको नाश, उहाँहरूका बिचमा द्वन्द्व हुँदा पनि लिपुलेकको नाश। भनेपछि हामीले लिपुलेकका सन्दर्भमा हाम्रो प्रधानमन्त्रीले यदि उठाउनु भएको हो भने तपाईँको विषय उठाउनुभयो, चिनिया राष्ट्रपतिले त्यो विषयलाई सुन्नुभयो, त्यति मात्रै हो।
चासो दिन सकिन भन्नु खोज्छ तपाईँले। त्यसो यो अवस्था किन आयो त?
नेपाल
हामीले बलि गरेर उठाउँदा उठायो, प्रधानमन्त्री उठाएको देखियो पनि, बाहिर आयो पनि, र यो सत्य पनि हो।
हामीले
तर त्यो विषयलाई गम्भीरताको साथ किन चाहिँ नि चीनले चाहिँ नि हाम्रो पक्षमा वकालत गर्न सकेन तपाईँले के बुझ्दाखेरि?
खैनरजी, हामीले हाम्रो संविधानमा, हाम्रो भूभागको टेरिटोरीमा हाम्रो संविधानमै उल्लेख हुने गरी हामीले लिपुलेक, लिम्पियाधुरा लगायतको त्यो भूभागलाई हामीले चुच्चे नक्सा भनेर हामी चलन चल्तीको भाषामा चुच्चे नक्सा भन्छौँ, त्यसलाई हाम्रो टेरिटोरीमा चाहिँ हामीले हाम्रो संविधानमा हाल्यौँ। हाम्रो संविधानमा हाल्ने सन्दर्भमा हामी सफल भयौँ, होइन? त्यो हाम्रो हाउसले त्यो हाम्रो संविधानमा हाल्यो। तर शान्त कूटनीतिक हिसाबले तपाईँको चर्को राष्ट्रवादका नाममा तपाईँको कुनै पनि राजनीतिक दलले भोट बटुल्ने मात्रै काम गर्यो। शान्त कूटनीतिका नाममा तपाईँको चाहिँ चीनसँग पनि भारतसँग पनि तपाईँको कूटनीतिक हिसाबले चाहिँ तपाईँको त्यो हाम्रो भूभाग र हाम्रो भूभागलाई हामीले नै सदुपयोग गर्ने गरी, हामीले नै त्यो भूभागको चाहिँ प्रयोग गर्ने गरी हामीले शान्त कूटनीतिक हिसाबले हामी लामो समयदेखि यसमा लाग्नु पर्थ्यो, सफल हुन सक्नु पर्थ्यो। हामीले तपाईँको चाहिँ चर्को राष्ट्रवादका नाममा निर्वाचनमा फाइदा हुने नाममा तपाईँको चाहिँ हामी असाध्यै चर्को ढङ्गले दुई देश बीच हामीले कूटनीतिक सम्बन्धबाट त्यो भूभागलाई हामीले हाम्रो टेरिटोरीभित्र हाल्ने भन्दा पनि हामीले हाम्रो हाउसबाट, हाम्रो संसदबाट हामीले हाल्ने काम चाहिँ हामी सफल भयौँ। तर त्यसलाई हामीले तपाईँको चाहिँ हामीले हाल्यौँ, त्यसपछि सक्यो। हामीले तपाईँको त्यो प्यारलली दुवै देशका बिचमा कूटनीतिक हिसाबले त्यो हाम्रो भूमिका बारेमा हामी निरन्तर संवादमा थियौँ भने ती दुई देश बिच तपाईँको चाहिँ अहिलेको हात्तीको कथा जस्तो त्यो दुई देश बिचमा तपाईँको प्रेम लाभ भएर त्यहाँ व्यापार गर्ने गरी त्यो खालको सहमति त हुन सक्दैन थियो होला, हुँदैन थियो होला। तेस्रो पक्ष नेपाल पनि त्यहाँ उपस्थित हुन्थ्यो होला। भन्दाखेरि तपाईँको चाहिँ भूभाग हाम्रो, तर उहाँहरूका बिचमा सहमति भयो र यो सहमतिलाई आम नेपाली जनताले सन्तोषजनक ढङ्गले तपाईँको चाहिँ उपलब्धि हुने गरी हाम्रो प्रधानमन्त्रीले विषय उहाँले उठान गर्नुभए पनि तपाईँको चाहिँ शान्त कूटनीतिक हिसाबले यसलाई एउटा समाधानको बाटोमा लैजानका निम्ति हाम्रो प्रधानमन्त्रीले त्यो ढङ्गले यो विषय उठान गर्न सक्नु भएन। केवल विषय उठानका निम्ति विषय उठान गर्नुभयो। भोलि अब यसपछिको आसन्न भारत भ्रमणमा पनि विषय उठानका निम्ति विषय उठान गर्नुहोला। तर कस्तो भइदियो भने तपाईँको चाहिँ हामीले कसै न कसैको छत्र छायामा हामीले हाम्रो सरकारको, हाम्रो राजनीतिको स्थायित्व र स्थिरता हामी खोज्न थाल्यौँ। त्यो खोज्दै गर्दा तपाईँको कूटनीतिक हिसाबले छिमेकी मुलुकहरूका प्रति तपाईँको चाहिँ हामी स्पष्ट तपाईँको चाहिँ हिजोका कृष्णप्रसाद भट्टराई, हिजोका मनमोहन अधिकारीको जस्तो अडान आजका मितिको पछिल्लो समयको हाम्रो राजनीतिक नेतृत्वमा यो वा त्यो भनिरहेको छैन। केपी ओली भन्नुहोस्, हो केपी ओली भन्नुहोस् वा पुष्पकमल दाहाल भन्नुहोस् वा शेरबहादुर देउवा भन्नुहोस्, उहाँहरूले तपाईँको चाहिँ कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी उहाँहरूको कालखण्डमा, बीपी कोइराला उहाँहरूको कालखण्डमा उहाँले जसरी यी विषयवस्तुलाई जसरी उठान गर्नुहुन्थ्यो, जसरी तपाईँको चाहिँ सगरमाथाकै सन्दर्भमा पनि तपाईँको चाहिँ सगरमाथा नेपालको हो भन्ने बारेमा बीपीले जसरी तपाईँको आफ्ना आधारहरू जसरी प्रस्तुत गर्नुभयो, त्यसरी आजका मितिको हाम्रो राजनीतिक नेतृत्व सम्भवतः त्यो टावर पर्सनालिटी नभएर पनि हुनसक्छ, हुनुपर्दछ होइन।
यो त साझा विषय हो, सबै नेपालीको विषय हो।
तपाईँको चाहिँ आजका मितिमा हामीले अपेक्षा गरे अनुसार, जनअपेक्षा अनुसार उहाँले हाम्रो देशको भूभागका सन्दर्भमा त्यसरी त्यो स्केलको आवाज उठाउन सक्नु भएन।
त्यसो यो भ्रमण चाहिँ कुन अर्थमा चाहिँ सफल मान्ने, कुन चाहिँ पाटो चाहिँ हेरेर हामीले कूटनीतिक हिसाबमा चाहिँ सफल भयौँ कि अन्य पाटोमा चाहिँ सफल भयौँ? ठ्याक्कै भ्रमण त ठुलै भ्रमण छ यो, धेरै देशसँग पनि हामी चाहिँ सामेल भएर संवाद पनि गर्न पायौँ। के अर्थमा चाहिँ यो चाहिँ भव्य भयो, राम्रो भयो भन्ने चाहिँ अर्थाउने कसरी अर्थाउने?
होइन, एउटा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, चिनिया राष्ट्रपति लगायत विश्व शक्ति सम्पन्न राष्ट्रका प्रमुखहरूसँग तपाईँको चाहिँ भेटघाट हुने, संवाद हुने कुरो एउटा पोजिटिभ पाटो रह्यो। त्यो नेपालले पनि त्यहाँ सहभागिता जनायो चीनमा र तपाईँको चाहिँ आफ्ना कुराहरू पनि नेपालले राख्यो भन्ने पाटोभन्दा बाहेक अन्य ढङ्गले, अन्य हिसाबले हामीले तपाईँको चाहिँ लिपुलेको सन्दर्भ वा व्यापारको सन्दर्भ वा अन्य हिसाबले तपाईँको चाहिँ नेपालले 1 2 3 गरेर हामीले यो यो उपलब्धि चाहिँ हामीले प्राप्त गऱ्यौँ भन्ने खालका उपलब्धिहरू चाहिँ हामीले त्यसरी हासिल गरेको उपलब्धि केही पनि त्यो फेहरिस्ता तपाईँको मैले मात्रै होइन, स्वयं प्रधानमन्त्रीले पनि प्रस्तुत गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँले त्यसो भए कि यो भ्रमणबाट चाहिँ नि अर्थपूर्ण हुने चाहिँ खासै चाहिँ कुनै विधामा भनौँ त्यो पनि देख्नु भएको छैन। त्यसो
मैले अब यो जस्तो दुई देश दुवै हाम्रा प्रधानमन्त्रीले भारत र चीनको भ्रमणभन्दा अगाडि यसको ठ्याक्कै पूर्व सन्ध्यामा मुखैमा तपाईँको चाहिँ लिपुलेखकै सन्दर्भमा भारत र चीनका बिचमा पनि तपाईँको समझदारी भयो। त्यसपछि यो दुईटा देशमा हाम्रो प्रधानमन्त्रीको प्रतिनिधित्व हुँदैछ, भ्रमण जाँदै हुनुहुन्छ, चीनमा गइसक्नुभयो भने भारतमा जाँदै हुनुहुन्छ। अब यसलाई तपाईँको चाहिँ त्यहाँ गएर मैले मेरो आफ्नो कुरा भने नि भन्ने कुरालाई मात्रै उपलब्धि लिने हो र त्यो उपलब्धिलाई सरकारका केही मन्त्री र एउटा राजनीतिक दलका चाहिँ नेता कार्यकर्ताहरूले निकै ठुलो उपलब्धिको रूपमा यसलाई व्याख्या विश्लेषण गर्ने हो भने बेग्लै कुरा हो। होइन भने शान्त कूटनीतिक हिसाबले तपाईँको दुई देशका बिचमा हामीले जसरी हाम्रा विषयवस्तु राखेर कन्भिन्स गराएर तपाईँको चाहिँ हामीले यसअघि नै संवाद गरिसक्यौँ, तपाईँको चिनिया राष्ट्रपतिले यो नेपाल र भारत बिचको विषय भयो भने तपाईँहरू आफै सल्टाउनुहोस् भन्ने, तपाईँको चाहिँ भारतबाट पनि सम्भवतः त्यस्तै खालको जवाफ हामीलाई प्राप्त होला, कूटनीतिक जवाफ प्राप्त होला होइन।
कूटनीतिक जवाब भनौँ त्यसलाई,
यो बारेमा हामी सहकार्य गर्दै छलफल गर्दै दुई देश बिचमा तपाईँको चाहिँ अधिकतम उपलब्धि हासिल गर्ने गरी हामी संवाद र सहकार्यलाई निरन्तरता दिनेछौँ भन्ने कुनै कूटनैतिक यस्तै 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 शब्दको कुनै स्टेटमेन्ट आउला वा छलफल होला
हाम्रो जवाबको चाहिँ नि अर्थपूर्ण हिसाबले उहाँहरूले चाहिँ जवाब दिनु भएको छैन।
हो। त्यसले गर्दा तपाईँको चाहिँ हामीले न चीनसँग ठोस हामीले जवाफ प्राप्त गऱ्यौँ, न भारतसँग हाम्रो प्रधानमन्त्रीले ठोस रूपमा जवाफ प्राप्त गर्नुहोला भनेर अपेक्षा मेरो चाहिँ अपेक्षा छैन। त्यो प्राप्त हामीले गऱ्यौँ। हामीले त दुई देश चीन र हाम्रा बिचमा भारतका बिचमा भएको समझदारीलाई हामी रिभ्यू गर्छौँ। हामी अर्को तेस्रो स्टेक होल्डर नेपाल पनि बसेर त्रिपक्षीय रूपमा चाहिँ हामी संवाद गर्छौँ र तपाईँको त्यो भूभागका बारे कसरी व्यापारलाई सहजीकरण गर्न सकिन्छ र त्यो भूभागका सन्दर्भमा त्यसको चाहिँ वास्तविक ग्राउन्ड के हो भन्ने बारेमा हामी छलफल गर्छौँ भनेर तपाईँको चाहिँ तिनटै देश वा नेपाल र भारत दुई देश बिचमा यसरी मूर्त रूपमा चाहिँ छलफल होला भन्ने कुरा कम्तीमा मलाई चाहिँ लाग्दैन, तर हुनुपर्दछ।
अब यो लिपिको कुरा भयो, यो लिपिको कुरा भयो। कूटनीतिक हिसाबले यो चाहिँ नि भ्रमण कति सफल कति असफल तपाईँले प्रश्न पार्नु होला। अब यो सङ्घाई चाहिँ जुन चाहिँ नि सहयोग सङ्गठनको चाहिँ जुन शिखर सम्मेलन छ यसलाई पनि चाहिँ अन्य देशहरूले हेर्ने भने विशेष गरी पश्चिमा र अमेरिकाले हेर्ने हो भने यसलाई चाहिँ नि तत्कालीन सोभियत सङ्घ भनेर पनि उसले चाहिँ सङ्केत दिँदो रहेछ। यसमा पनि प्रधानमन्त्रीले आजसम्मको मितिसम्म हेर्दाखेरि हामी चाहिँ नि संवाद सदस्य मात्रै हौँ, अब पूर्ण सदस्यता पाउनुपर्छ भने चाहिँ प्रस्ताव पनि नेपालले गरेको देखिन्छ। हामी विकास लगायत कैयौँ चाहिँ साझेदारी पाटो र कैयौँ अहिलेको परिस्थितिलाई समाधान गर्नुको लागि नेपाल पनि त्यसको चाहिँ पूर्ण सदस्य हुनुपर्छ भने उहाँले चाहिँ प्रस्ताव गरेर आउनु भएको छ। तर यो चाहिँ नि युरोपियन कन्ट्रीहरूले चाहिँ यसलाई चाहिँ नि पूर्व सोभियत सङ्घ, पुरानै सोभियत सङ्घ चाहिँ बिउताउनु खोज्यो भने एक खालको चाहिँ नि आशय प्रकट गर्नु। त्यसै गरी जुन परेडको कुरा छ, परेडको कुरामा पनि कैयौँ देशहरू चाहिँ सङ्घाई सहयोगसम्म पुगेर पनि फर्केका छन्, छिमेकी भारतै फर्क्यो तर हामी त्यसमा सरिक भयौँ। यी चाहिँ घटनाक्रमले हेर्दाखेरि चाहिँ जससँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जापान जोडेको छ, जापान हाम्रो पुरानो मित्र जापान पनि हो। यी घटनाक्रमले हेर्दाखेरि कति हामी चाहिँ यो भ्रमण कूटनीति हिसाबले सफल या कूटनीति गर्न जान्यौँ या सकेनौँ या जे गरेको छ त्यो प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्रीको टोलीले त्यो ठिकै गरेको कसरी
हामीले कूटनैतिक हिसाबले चाहिँ तपाईँको अलि बढी मूर्त रूपमा म यो परेडको सन्दर्भमा आउन चाहन्छु। हामीले कूटनैतिक हिसाबले हामी चुक्यौँ भन्ने मलाई लाग्छ, किनभने 1955मा नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध स्थापित भयो। त्यसको लगत्तै एक वर्ष पछाडि 1956मा जापान र नेपालका बिचमा कूटनीतिक सम्बन्ध स्थापित भएको छ। जति चीन नेपालको साझेदार, नेपालको चाहिँ विकासदेखि नेपालको एउटा कूटनीतिक हिसाबले तपाईँको चाहिँ जतै जुन स्केलको साझेदार हो, जापान पनि त्यति नै हो, भारत पनि त्यति नै हो, होइन। अनि हामीले पटक पटक तपाईँको पञ्चशीलका आधारमा असंलग्न परराष्ट्र नीति भनेर हामी पटक पटक भन्छौँ। अनि जापानका विरुद्धमा सत्तो शराब गरिएको ब्यानरभन्दा मुनाडी बसेर अनि तपाईँको चाहिँ हाम्रो देशको प्रधानमन्त्रीले अनि चीनको तियानमेन स्क्वायरमा चाहिँ जुन परेड हेर्नुभयो, यो भनेको कूटनीतिक हिसाबले तपाईँको चाहिँ अरू देशका देशको प्रतिनिधित्व गर्दै गएका प्रमुखहरू चाहिँ त्यो परेडमा सामेल नभए पनि हुने, आफ्नो देश फिर्ता भए हुने। अनि हामी चाहिँ त्यो परेडमा सामेल हुँदै गर्दा हामीले चीनको त्यो परेडमा हामी सामेल हुँदै गर्दा तपाईँको चाहिँ जापानलाई हामीले चिडायौँ कि चिडाएनौँ? जापान चिडिन्छ कि चिडिँदैन?
तपाईँले प्रश्न पार्नु त्यसो भए तपाईँले प्रश्न पारिदिनु नि,
होइन, म यहाँलाई नै प्रतिप्रश्न गर्न चाहन्छु। मलाई लाग्छ तपाईँको हामीले कूटनीतिक परिपक्वपन हामीले देखाएनौँ। असंलग्न परराष्ट्र नीति हामी जो भन्छौँ, पञ्चशीलका आधारमा हाम्रो जुन परराष्ट्र नीति छ भनेर हामी जुन भन्छौँ, त्यो हिसाबले हामीले तपाईँको कूटनीतिक परिपक्वपन हामीले देखाउन सकेनौँ, होइन। तपाईँको चाहिँ हाम्रो एउटा डायलग पार्टनरको हिसाबले हामीले चीनमा प्रतिनिधित्व गराएर हामी त्यो संवादमा हामी सामेल बाहेक त्यहाँसम्म ठिक थियो, त्योभन्दा बाहेक तपाईँको त्यो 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 सन्दर्भमा पनि तपाईँको नेपालले लिपुलेखका सन्दर्भमा प्रश्न उठ्दै गर्दा, नेपालले प्रश्न उठाउँदै गर्दा तपाईँको नेपालले भले हामीले अपेक्षाकृत जवाफ नपाए पनि नेपालले प्रश्न उठायो भनेर एक प्रकारको नेपालमा तपाईँको चाहिँ एउटा प्रधानमन्त्रीले तपाईँको मैले उपलब्धिमूलक ढङ्गले प्रश्न उठाएँ भन्ने ठाउँ पनि उहाँले राख्नु भएको थियो त्यो तहसम्म।
त्यहाँसम्म ठिक थियो।
तर जब हामी परेड हेर्नका निम्ति हामी सामेल भयौँ, त्यसपछि कूटनीतिक हिसाबले तपाईँको चाहिँ त्यो त जापान विरुद्धको तपाईँको चाहिँ त्यो प्रश्न छ होइन, जापान विरुद्धको तपाईँको त्यो एउटा परेड थियो होइन, तपाईँको चाहिँ त्यो हुँदै गर्दा हामीले त्यो परेड हेर्नका निम्ति भनेर हामी त्यहाँ सामेल हुने बित्तिकै तपाईँको चाहिँ मैले यसअघि पनि भने 1955मा कूटनीतिक सम्बन्ध भएको देशमा बसेर हामी परेड हेर्छौँ, त्योभन्दा लगत्तै एक वर्ष पछाडि 1956मा हामीले नेपाल र चाहिँ जापानका बिचमा तपाईँको चाहिँ कूटनीतिक दौत्य सम्बन्ध स्थापित भएको छ भन्दाखेरि तपाईँको चाहिँ अनि जापानलाई ठेस पुग्ने गरी, जापान चिड्याउने गरी हामीले त्यो परेडमा हामी त्यहाँ सामेल हुन हुन्थ्यो कि हुँदैन थियो, त्यो परेडको हामीले त्यो मान्नुहोस् एकछिनलाई हामीले त्यो परेड हेऱ्यौँ, अब त्यसको उपलब्धि के, त्यो परेडको उपलब्धि के?
जापानको दौत्य सम्बन्ध
म तपाईँको चाहिँ प्रधानमन्त्रीले तपाईँको अब यसपछि पार्लियामेन्टलाई पनि उहाँले तपाईँको चाहिँ चीन भ्रमणका बारेमा सम्बोधन गर्नु होला, उहाँले जवाब पनि दिनु होला।
सम्बोधन गर्नुहुन्छ होला।
तपाईँको चाहिँ म प्रधानमन्त्रीलाई नै प्रश्न गर्न चाहन्छु, तपाईँको त्यो परेडको नेपालले लिने उपलब्धि के, नेपालले हासिल गर्ने उपलब्धि के, अनि तपाईँको चाहिँ के हामीले जापानसँगको सम्बन्धलाई रिभ्यू गरे हो, के हामीले चीनसँगको सम्बन्धलाई रिभ्यू गरे हो? हामीले चीनसँगको चाहिँ त्यो परेडमा हामी सामेल भएर तपाईँको चाहिँ जापानसँगको सम्बन्ध हाम्रो एउटा समदूरी कायम नभएर तपाईँको चाहिँ जापान चिडियो भने पनि चिडियोस् भन्ने खालको चाहिँ हामी त्यतातिर प्रवेश गरेको हो। म नेपालका प्रधानमन्त्रीलाई म यो प्रश्न राख्न चाहन्छु। त्यसले गर्दा तपाईँको कूटनीतिक हिसाबले यहाँनिर हामी चुक्यौँ भन्ने मलाई लाग्छ।
त्यसो कूटनीतिक हिसाबले जुन कदम चाल्यो त्यो चाहिँ उचित हुन सकेन, अनुचित भयो।
सकेन, एकदमै सकेन। तपाईँको चाहिँ हामीले त्यो परेडमा सबै राष्ट्रका राष्ट्र प्रमुखहरू त्यो परेडमा सामेल थिए, त्यहीँ बसेका थिए भने तपाईँको नेपाल मात्रै बहिष्कार गरेर हिँडेको भन्ने अर्थ लाग्छ। त्यो भावनाले तपाईँको चाहिँ त्यो ठिक हुँदैन थियो कि फेरि पनि कूटनीतिक हिसाबले भन्ने पनि एउटा कोणबाट हामी बहस गर्न सकिन्छ। तर सबै राष्ट्रका प्रमुखहरू त त्यहाँ रहेनन्,
भारतीय होइन जससँग चाहिँ राम्रो सम्बन्धले पछिल्लो सम्बन्ध चाहिँ व्यापारको लागि राम्रो सम्बन्ध भएको चाहिँ नि भारत साङ्घाईसम्म बस्यो,
स्वयं आफै पनि रहेन होइन। तपाईँको चाहिँ भारतीय प्रधानमन्त्रीलाई चीनमा चीन सरकारले गरेको तपाईँको चाहिँ भारतीय प्रधानमन्त्रीले चीनमा रहँदाखेरि यात्रा गर्ने गाडीदेखि चीन सरकारले भारतका प्रधानमन्त्रीलाई दिएको सम्मानका बारे तपाईँको अहिले तपाईँको चाहिँ सार्वजनिक सञ्चार माध्यमहरूमा तपाईँको चाहिँ असाध्यै असाध्यै तपाईँको चाहिँ उच्च प्राथमिकता दियो भनेर यत्रो विधि तपाईँको चाहिँ संवाद र सञ्चार माध्यममा समाचारहरू आइरहँदै गर्दा पनि त्यो भारत त्यो परेडमा सामेल नभइकन फर्किँदै गर्दा हामीलाई के बाध्यता आइलाग्यो जुन पुरै परेड हेरेर हामी तपाईँको चाहिँ त्यहाँ बस्यौँ।
संवाद आइरहेको थियो।
त्यसले गर्दा यो कूटनीतिक हिसाबले तपाईँको यहाँनिर हाम्रो देश र हाम्रा प्रधानमन्त्री यहाँनिर चुक्नुभयो भन्ने मलाई लाग्छ।
त्यसो भारतले कूटनीतिक सम्बन्ध चाहिँ कायम गर्न सके, सफल भयो।
भारतले अब एकदमै भारतले त्यो जान्यो, कूटनीतिक हिसाबले भारतले त्यसलाई उसले कुन कुन तहमा के के गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ त्यो गर्यो।
हामीले त्यो जानेनौँ।
हामीले तपाईँको एउटा हामीले जानेनौँ, अर्को भारतबाट हामीले सिक्न पनि चाहेनौँ, भारतबाट त सिक्न सकिन्थ्यो नि त।
तपाईँले भनिहाल्नु, म यही जोड्छु, भारतको भ्रमण कहाँसम्म हुन्छ भने विगतमै प्रश्न थियो। भारतको भ्रमण चाहिँ सङ्घाई सम्मेलनसम्म पुग्छ, त्यहाँबाट चाहिँ प्रधानमन्त्री फर्किन्छ भन्ने संवाद थियो। यो कुरा हामीले चाहिँ नि बसमा ल्याएको पनि नल्याएको पनि होइन, यो थाहा पनि थियो। तर नेपालको चाहिँ नि टोली नतमस्तक भएर खुसी पार्नलाई त्यसको पर्यटनसम्म पुग्यो या यसलाई ठिकै मान्यो या जानेन या त बुझेन, तपाईँले भने जस्तै ठ्याक्कै के
अहिले मैले खगेन्द्रजी योभन्दा अगाडि पनि मैले एक लाइन एउटा सेन्टेन्स मैले प्रयोग गरेको छु तपाईँको चाहिँ, त्यो के हो भने पछिल्ला सरकारहरू सत्ताको निरन्तरताका निम्ति तपाईँको चाहिँ भू राजनीतिक हिसाबले तपाईँका चाहिँ हाम्रा छिमेकी मुलुकहरूप्रति अलि बढी नै लोयल पनि देखिने, अलि बढी नै उहाँहरूप्रति आश्रित पनि हुने त्यो खालका देखिन्छन् पछिल्ला सरकार, यो वा त्यो होइन, पछिल्ला सरकारहरू हो त्यो देखिन्छ।
राष्ट्रभन्दा नि सत्ता कसरी टिकाउने भन्ने मात्रै हेतुमा
त्यसैको सिलसिलाको यो परेडमा हाम्रा प्रधानमन्त्रीको उपस्थिति पनि त्यसैको सिलसिलाको एउटा कडी हो भन्ने मलाई लाग्छ,
कसैलाई खुसी पार्नुको लागि आफ्नो भलाइको लागि भनौँ, त्यसो भए आफ्नो पार्टी र सत्ताको लागि यति मात्र।
मलाई त्यही लाग्छ।
त्यसो सबै सङ्घको बारेमा त प्रश्न पारिदिनु होला। यो भलै चाहिँ नि सफल भइसकेको छ, जुन आशंका अमेरिका लगायत देशहरूले गरेका छन् यो हाम्रो लागि खडा भएको सङ्गठन हो, सोभियत सङ्घ हो, र त्यसमा चाहिँ नि कैयौँले यसमा पनि कटाक्ष गरेका छन् या राम्रो भनेका छन्। त्यो अर्को पार्टलाई प्रधानमन्त्रीको जुन मैले अघि संवाद तपाईँलाई अघि पनि जोडेँ, मैले डायलगसम्म ठिक थियो कि जुन चाहिँ वार्ता चाहिँ सदस्यसम्म हामी ठिकै थियौँ कि पूर्ण सदस्यता पाउनु चाहिँ प्रधानले भन्दा त राम्रै कुरा बोल्नु भएको छ। जुन पछिल्लो परिस्थिति आएको छ विकास साझेदारी आर्थिक पाटोमा भूराजनीति हिसाबले चाहिँ लड्नुको लागि पनि नेपाल पनि यो सङ्गठनको पूर्ण सदस्य हुनु पाउनुपर्छ भन्ने जुन चाहिँ संवाद बोल्नु भएको छ, यसमा केही कटाक्ष भनौँ या राम्रो पक्षमा चाहिँ संवाद भएर यसलाई तपाईँले कसरी हेर्नु भएको छ प्रश्नलाई?
यसलाई म संक्षिप्तमा के भन्न चाहन्छु भने तपाईँको चाहिँ यसमा यो हामीले पूर्ण सदस्यता प्राप्त गर्नका निम्ति नेपालको प्रधानमन्त्रीका तर्फबाट तपाईँको चाहिँ त्यहाँ पूर्ण सदस्यता प्राप्तिको निम्ति जुन आग्रह गरिएको छ, यसलाई कूटनीतिक हिसाबले हामी कति मुलुकभित्र आन्तरिक रूपमा पक्ष प्रतिपक्ष सबैका बिचमा हामीले कति संवाद गर्ने, कति परिपक्व ढङ्गले यो प्रधानमन्त्रीको आह्वान हो अथवा प्रधानमन्त्रीको आग्रह हो, यसमा निर्भर गर्छ। त्यसले गर्दा तपाईँको चाहिँ व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ, यहाँले व्यक्तिगतै रूपमा मलाई सोधिराख्नु भएको छ, तपाईँको व्यक्तिगत चाहिँ मलाई लागेको चाहिँ तपाईँको हामीले पूर्ण सदस्यताभन्दा डायलग सदस्यको रूपमा मात्रै हामी रहेर हामी त्यो संवादमा मात्रै जोडिँदाखेरि उपयुक्त हुन्थ्यो भन्ने मलाई लाग्छ।
यो हाम्रो लागि ठिक छ अहिलेसम्म। त्यसो भए
यो यति नै मात्रै, योभन्दा बढी तपाईँको पूर्ण सदस्यताको निम्ति चाहिँ तपाईँको अलि बढी, किनभने तपाईँको चाहिँ हामी पूर्ण सदस्यताको निम्ति हामी आग्रह गर्ने होइन, एकातिर पूर्ण सदस्य पाऊँ भनेर पनि हामी आग्रह गर्छौँ। अर्कोतिर तपाईँको चाहिँ अब जस्तो चिनमै हामी जाँदै गर्दा पनि त्यही चिन र त्यही भारतका बिचमा पनि तपाईँको चाहिँ हामीले यसअघि पनि हामीले संवाद गऱ्यौँ, तपाईँको हाम्रै भूभागका बारे त्यहीँबाट हुने व्यापारका बारे पनि तपाईँको चाहिँ हामीसँग संवाद भयो त, हामीसँग सहकार्य भयो त, हामीलाई तेस्रो पक्षको रूपमा हामीले त्यहाँ उभ्याइयो त।
टसल
खास भन्ने हो भने लिपुलेखमा त हामी पहिलो पक्ष हो नि त, हाम्रो भूभागका हिसाबले त हामी पहिलो पक्ष हो नि त।
सबैलाई थाहा छ, हामीले चाहिँ नेपालको नक्साभित्र राखेका छौँ, संविधानबाट जारी भएको सबै कुरा थाहा छ, तर थाहा नभए जस्तै गऱ्यौँ नि त।
त्यसले गर्दा सदस्यताका सन्दर्भमा पनि मलाई लाग्छ तपाईँको चाहिँ एउटा डायलग पार्टनर बाहेक योभन्दा अधिकतम चाहिँ तपाईँको हामीले अलि बढी होमवर्क गरेर अलि बढी अरू राष्ट्रहरूले पनि नेपालको आवश्यकता महसुस गरेपछि मात्रै हामी त्यतातिर प्रवेश गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ।
अब लिपुलेखको बारेमा अब चाहिँ हामीले भारततिर केन्द्रित गरेर तपाईँलाई म प्रश्न सोध्छु। पटक पटक इपिजी प्रतिवेदन पनि पटक पटक चाहिँ हामीले बुझाउने प्रयास पनि गऱ्यौँ। भारतले चाहिँ नि टेर्दै टेरेन, बरु कहिलेकाहीँ के भन्यो भने यो तिमीहरूले बनाएको चाहिँ यो पूर्ण छैन, बुझ्दैनौ भन्ने चाहिँ प्रश्नमा बोलेको कुराहरू संवाद। जब छिमेकी देश जसले चाहिँ नि चिनले समेत हाम्रो पक्षमा उभिँदैन भने उसले त लामो समयदेखि त्यही हाम्रै जमिनलाई प्रयोग गरेर बाटो पनि बनायो, उद्घाटन पनि गर्यो, हामी ठुल्ठुलो हेरिरह्यौँ, संवाद गरेनौँ। पटक पटक चाहिँ यी नक्साहरू पनि बाहिर आउँदै आए, छिमेकीले दुईटै छिमेकीले चाहिँ नक्सा बाहिर ल्याउँदाखेरि भारतको चाहिँ सीमामा देखाएको चाहिँ देखिन्छ भूभाग हाम्रो। र हामी पनि कैयौँ चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि मञ्चहरूमा पनि पुग्यौँ, त्यहाँ पनि यो संवाद नेपाली जनताले उठाउँछन् कि भन्ने एक खाल आशा गरिरहे, कहीँ पनि उठेन। भलै यसपटक उठ्यो त्यो अर्को पाटो होला भने यो घटनाक्रम हेर्दाखेरि अब लिपुलेखको विषय चाहिँ भारत गएर उठेर चाहिँ निकास पाउला त पाउँछ कि पाउँदैन, जुन खालको सदनमा छलफल त भइरहेछ, हामी एकजुट हुनुपर्छ, साझा विचार राख्नुपर्छ भन्ने जुन बहस अहिले चलिरहेछ, यो घटना परिघटना चाहिँ कतिको चाहिँ यो विषय उठ्ला?
दुईटा खैन चाहिँ दुईटा कुरा, एउटा चाहिँ इपिजे प्रतिवेदनको कुरा यहाँले उठाउनुभयो, अर्को सँगै जोडेर के उठाउनुभयो भने तपाईँको चाहिँ प्रधानमन्त्रीको आसन्न भारत भ्रमणका सन्दर्भमा तपाईँको चाहिँ लिपुलेखका बारेमा प्रधानमन्त्रीले कसरी राख्नु होला र भारतबाट हामीले के जवाफ पाउला भन्ने दुईटा प्रश्न यहाँले सँगै जोडेर गर्नुभयो। इपिजे प्रतिवेदनको बारेमा तपाईँको चाहिँ हामी रेडिमेड भयौँ, हामी कहाँनिर रेडिमेड भयौँ भने भारत र चीन बिचको सम्बन्ध चाहिँ कहिल्यै सुमधुर हुँदैन, उनीहरू कहिल्यै मिल्दैनन्, उनीहरूको बिचमा भयानक ठुलो दूरी टाढा छ। त्यसले गर्दा तपाईँको चाहिँ हामीले चीनसँगको जुन खाले सम्बन्ध, जुन खाले डकुमेन्टहरू आदान प्रदान जहाँ जहाँ जे जे गर्यो भने पनि तपाईँको त्यो चीनसँग गोप्य रहन्छ, भारतसँग गर्दा पनि भारतसँग गोप्य रहन्छ र उनीहरू दुईटा मुलुक मिल्दैन भन्ने खालको त्यो कन्सेप्ट हाम्रो रह्यो। त्यही कन्सेप्ट अन्तर्गत दुईटा मुलुक मिल्दैनन् भन्ने अन्तर्गत तपाईँको चाहिँ इपिजे प्रतिवेदन तयार भएको प्रतिवेदनका केही डकुमेन्टहरू तपाईँको चाहिँ इपिजे कार्यदलका सदस्य मार्फत नै तपाईँको पहिला भारतलाई हामीले औपचारिक रूपमा बुझाउनुभन्दा पहिला चीन पुग्यो, हामी त्यहीँनिर चुक्यौँ। अनि तपाईँको जब इपिजे प्रतिवेदन तपाईँको त्यति महत्त्वपूर्ण दस्तावेज, त्यति महत्त्वपूर्ण तपाईँको चाहिँ त्यति सेन्सिटिभ दस्तावेज नै तपाईँको चाहिँ हामीले भारतलाई बुझाउनु पूर्व तपाईँको चाहिँ दुई देशका उच्च लेभलका पदाधिकारी बसेर तयार गरेको प्रतिवेदन नै तपाईँको जस्ताको तस्तै हामीले अर्को मुलुकलाई हामी बुझाउँदैछौँ, अर्को मुलुकलाई हामी बुझाउँछौँ। अब यो त्यो भित्र त बुझाइएका भित्र तपाईँको धेरै आरोप प्रत्यारोपहरू पनि आएका छन्, तपाईँको आर्थिक विषयदेखि धेरै विषयहरू बाहिर छत्ताचुल्ल रूपमा आएको छ भन्दाखेरि हामीले तपाईँको चाहिँ त्यसरी कूटनीतिक रूपमा तपाईँको त्यस्ता दस्तावेजहरूलाई हामी लिक गर्छौँ भनेपछि हाम्रा प्रति न भारत न चीन कसैले पनि ट्रस्ट गर्ने अवस्था रहँदैन। एउटा यहाँनिर हामी चुक्यौँ, नम्बर एक। नम्बर दुई, दोस्रो सन्दर्भ भयो तपाईँको अब लिपुलेखका सन्दर्भमा भारतमा के होला होइन, भारतले कसरी लिएला भन्ने सन्दर्भमा तपाईँको चाहिँ अब हाम्रो प्रधानमन्त्रीले हाम्रो नेपालबाट गएको तपाईँको चाहिँ उच्च स्तरीय प्रधानमन्त्रीसँग गएको उच्च स्तरीय टोलीले तपाईँको चाहिँ लिपुलेख हाम्रो भूभाग हो, चीन र भारतका बिचमा सहमति गरेर तपाईँको चाहिँ त्यहाँबाट व्यापार गर्ने गरी सहमति गरेर त्यो विषयलाई यहाँहरू दुईटा मुलुकले अगाडि बढाउनु भयो, यो हाम्रो भूभाग हो। त्यसले गर्दा तपाईँको चाहिँ हामी मेन स्टेक होल्डर नै हामी हो।
तपाईँहरूभन्दा पनि अझ अगाडिको स्टेक होल्डर हामी हो र हाम्रो अनुपस्थितिमा तपाईँहरूले यो गर्नुभएको विषयलाई हामीले कूटनीतिक नोट पठाएनौँ। हामीले कूटनीतिक नोट पठाएनौँ। हामीले तपाईँको चीनमा पनि प्रधानमन्त्री म स्वयं आफैले तपाईँको चाहिँ चीनमा मैले प्रश्न गर्ने गरी मैले मेरो तयारी गरेँ र भारतमा पनि मैले प्रश्न गर्ने गरी मैले तयारी गरेँ। केवल कूटनीतिक नोट मात्रै पठाएर हुन्न भन्ने लागेर एउटा आफैले प्रश्नै गर्नुपर्छ, ती बसेर डायलग गर्नुपर्छ भन्ने हिसाबले, कूटनीतिक संवाद गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी प्रस्तुत भयौँ भनेर नेपालले भारतलाई विश्वासमा लिएर र गरेका हिजोका कमी कमजोरी, चाहे त्यो इपिजे प्रतिवेदन लिक भएका विषयवस्तु हुन् वा तपाईँको सस्तो राष्ट्रवादका नाममा हिजो हामीले तपाईँको चाहिँ चीन वा भारतप्रति लगाएको आक्षेप किन नहोस्, यस्ता विषयवस्तुमा तपाईँको चाहिँ यस्ता विषयवस्तुलाई हामीले कूटनीतिक हिसाबले हामीले अपरिपक्वपन देखायौँ। त्यो हामीले देखाएको अपरिपक्वपन हो। तपाईँको चाहिँ कम्तीमा आगामी दिनमा त्यस्ता अपरिपक्वपन हामी देखाउँदैनौँ भन्ने गरी तपाईँको चाहिँ कूटनीतिक हिसाबले नै तपाईँको भारतलाई पनि विश्वासमा लिन सक्नुपर्दछ। त्यो भयो भने मात्रै उपलब्धिमूलक हुन्छ एउटा कुरा। अर्को कुरो तपाईँको चाहिँ हामीले हाम्रो संसदमा रहेका, हाम्रो अस्तित्वमा रहेका निर्वाचन प्रणालीबाट संसदमा र अस्तित्वमा आएका राजनीतिक दलका बिचमा हामीले तपाईँको हाम्रो परराष्ट्र नीतिका बारेमा तपाईँको कमन धारणा बनाउने कि नबनाउने? भारतमा तपाईँको चाहिँ काङ्ग्रेस आईको साइज सानो होला, बीजेपीको साइज ठुलो होला, अरू क्षेत्रीय दलहरू पनि होलान्, तर भारतमा तपाईँको परराष्ट्र नीतिका सन्दर्भमा हामीले कहीँ विवाद सुन्छौँ? सुन्दैनौँ। तर हामीले त हाम्रो परराष्ट्र नीतिका बारेमा तपाईँको चाहिँ हामीले पक्ष प्रतिपक्ष सँगै एउटै टेबलमा बसेर एउटा म्यान्डेट लिएर, एउटा मजबुत म्यान्डेट लिएर हाम्रो प्रधानमन्त्री जानुभयो भने तपाईँको चाहिँ भारतले पनि वा चीनले पनि वा अरू कुनै पनि मुलुकले तपाईँको शून्य अवस्था रहन्छ नि त।
यो सन्दर्भ तपाईँले जोडे, यसै जोडिहालेँ, तपाईँले एउटा चाहिँ नि पूर्व योजना तरिका जानु पर्थ्यो भन्ने जुन तपाईँले संवाद जोड्नुभयो, लिपुलेखकै विषयमा पनि हेर्ने हो भने जुन खालको यहाँ संवाद संयुक्त चाहिँ पार्टीहरू चाहिँ बसेर सदनभित्रका पार्टीहरू र बाहिरका पार्टी सबै बसेर चाहिँ किन सडकमा त जनता त एक ढिक्का भएर चाहिँ आन्दोलन पनि गरिरहेका थिए, संवाद पनि अगाडि बढाइरहेका थिए, प्रधानमन्त्रीसँग अपेक्षा पनि सबैको यही थियो। तर तपाईँले भने जस्तै प्रधानमन्त्रीले भलै त्यहाँ बोल्नुभयो त्यो एउटा पार्ट होला, तर यहाँबाटै एजेन्डा बनेर गएको विषय त यो पनि थिएन। खासै हेर्दाखेरि छलफल बैठक हामीले यसरी बोल्नुपर्छ, यो गर्नुपर्छ, यसरी कन्भेन्सन ल्याउनुपर्छ भन्ने खासै बहस भएको यहाँ पनि देखिएन हेर्दाखेरि। फेरि यो नौलो विषय पनि होइन, मैले अघि पनि जोडेँ तपाईँलाई, 2015 पनि यो सहमति भएको थियो उहाँहरूको बिचमा। यो सहमति हुँदा 10 वर्ष बितेको छ। त्यो बिचमा कैयौँ चाहिँ भारतका प्रतिनिधिहरू नेपाल आएका छन्, हाम्रो यहाँ त लस्करै भएर भेटेका पनि छन्। यो विषय खास काहीँ पनि उठेन, तर हामी सबैको चाहिँ विषय हुन्थ्यो लिपुलेख लगायत अन्य चाहिँ ठाउँको पनि चाहिँ जुन चाहिँ सीमा विवाद छन् त्यो विषय उठोस्, भारतसँग प्रश्न रूपमा उठोस् भन्ने हाम्रो अपेक्षा हुन्छ, तर कहिले पनि उठेन र कैयौँ मञ्चहरू पनि हामी पुग्यौँ। यसपटक चाहिँ नेताहरू भनौँ प्रधानमन्त्री बाध्य भएर चाहिँ नि नेपाली जनतालाई भ्रममा पार्नको लागि मात्रै यो संवाद उठेको हो कि होइन, अब चाहिँ उठाउनै पर्छ, राष्ट्रिय पक्षमा हामी बलियो हुनुपर्छ भनेर यो विषय उठेको कसरी तपाईँले बुझ्नु भएको छ?
होइन, यस्तो यो यहाँको जवाफभन्दा पूर्व तपाईँको अलिकति म भूमिका बाँध्न चाहन्छु, थोरै पृष्ठभूमि जोड्न चाहन्छु। तपाईँको चाहिँ प्रधानमन्त्रीले तपाईँको सत्ता पक्षभित्रकै पनि तपाईँको चाहिँ आफ्नो आलोचना गर्ने नेतृत्व र अपोजिसन कसैलाई पनि उहाँले मान्यता दिनुभएको छैन अहिले पनि।
अहिले पनि।
यसरी कूटनीति र राजनीति भनेको चाहिँ यो होइन। तपाईँको उहाँको आलोचना गर्दै गर्दा पनि जति आलोचना गरे पनि तपाईँको चाहिँ उहाँले शालीनतापूर्वक त्यो आलोचना पूर्ण रूपमा चाहिँ पार्लियामेन्टबाट होस् वा सञ्चार माध्यमबाट होस् वा सडकबाट होस्, आफूमाथि भएका सम्पूर्ण आलोचनालाई ग्रहण गर्न सक्ने शक्ति निर्माण गर्नुपर्छ प्रधानमन्त्रीले। भन्दाखेरि उहाँले तपाईँको चाहिँ उहाँ आलोचना सुन्न तयार हुनुहुन्न र उल्टो आफै तपाईँको अपोजिसनले गरेको आलोचना चाहिँ स्वयं आफै प्रधानमन्त्री आफै कटाक्ष गर्न उत्रिनुहुन्छ। त्यसले गर्दा तपाईँको चाहिँ गर्नु पर्थ्यो चाहिँ के त भन्दा भोलि अब प्रधानमन्त्रीको चीन भ्रमण त सकियो होइन, तपाईँको चाहिँ मुलुकभित्रबाट जति बलियो भएर प्रधानमन्त्री कुनै पनि देशको भ्रमणमा निस्कनुहुन्छ त्यति नै बढी उपलब्धि हासिल गर्न सक्ने सम्भावना रहन्छ होइन। नेपालमा तपाईँको चाहिँ प्रधानमन्त्रीले आफ्नै पार्टी नेकपा एमाले भित्रै पनि तपाईँको चाहिँ आलोचक, आफ्ना आलोचकप्रतिको उहाँको दृष्टिकोण के हो, नेपाली कङ्ग्रेसप्रतिको दृष्टिकोण के हो, नेपाली कङ्ग्रेसमा पनि आफ्ना आलोचकप्रतिको दृष्टिकोण के हो, माओवादी केन्द्रप्रतिको दृष्टिकोण के हो, यो त विश्व ब्रह्माण्डलाई थाहा छ। त्यो भएपछि तपाईँको कमजोर प्रधानमन्त्री सबैको आलोचना गरेर मुलुकभित्र तपाईँको चाहिँ सबै राजनीतिक दलका बिचमा तपाईँको चाहिँ सहमति गरेर आफू एकदम स्ट्रङ भएर संवाद गर्नका निम्ति उहाँ जान तयार हुनुहुन्न भने अनि कमजोर प्रधानमन्त्रीलाई तपाईँको कसैले टेर्छ? हिजो टेरेनन् नि त, दुई हातै बिचमा त गजबसँग लिपुलेखमा त प्रेम लाभ भयो नि त। प्रेम लाभ हुँदै गर्दा त तोरीबारी त हाम्रै मासी हो नि होइन, हामीले के उपलब्धि हासिल गऱ्यौँ त? अनि तपाईँको चाहिँ चाइनामा जाँदै गर्दा तपाईँको चाहिँ हामीले हाम्रा प्रधानमन्त्रीले उठाउनु भएको विषयमा यो तपाईँहरूको आफ्नो विषयवस्तु हो, तपाईँहरू आफै छलफल गर्नुहोस् न भनेर यो विषयलाई त चिनले त पन्छाइदियो त। अनि भोलि भारतले पनि यसै गरी पन्छाइदिएपछि अनि तपाईँको चाहिँ स्ट्रङली एकदमै कडा ढङ्गले कटाक्षपूर्ण तरिकाले चाहिँ हाम्रो प्रधानमन्त्रीले त्यहाँ आवाज उठाउनुभयो भनेर तपाईँको चाहिँ टेलिभिजनमा र सञ्चार माध्यममा अनि तपाईँको चाहिँ सभा सम्मेलनहरूमा ती पार्टीका कार्यकर्ताले भाषण मात्रै गरेर हुन्छ कि नेपालले उपलब्धि पनि पाउनुपर्छ, हामीले उपलब्धि पनि हासिल गर्नुपर्छ।
अब यो प्रधानमन्त्री मात्र कुरा होइन, विगत पनि शेरबहादुर देउवा पनि प्रधानमन्त्री हुनु, उहाँको पनि भ्रमण भएको छ।
हो,
हामी भारत जसरी भने पुग्नै पर्छ, हरेक भ्रमणहरू चाहिँ प्रचण्ड पनि प्रधानमन्त्री हुनुभएको थियो, उहाँ पनि पुग्नै भएको छ। हेर्दाखेरि यो विषय खासै उठाउटी उठेन, अहिले मात्रै होइन विषय, मैले अघि पनि जोडेँ। फेरि लिपुलेकको मात्र विषय होइन, कैयौँ ठाउँमा चाहिँ अहिले पनि हाम्रा चाहिँ जङ्गे पिलरहरू छैनन्, कैयौँ ठाउँमा चाहिँ साँधहरू चाहिँ मिसिएका छन्, कैयौँ नेपालीले कुटाइ खानु परेको छ, झडप हुँदैन, केहीको त मृत्यु पनि भयो। कञ्चनपुरसम्मको चाहिँ यात्रा गर्ने भने केही व्यक्तिहरूले त ज्यानै गुमाएका छन् नेपालीहरूले चाहिँ त्यही सीमाको चाहिँ कुरालाई लिएर। भनेपछि बरु जनताहरू चाहिँ आफ्नो राष्ट्रप्रति जवाबदेही भएर चाहिँ लड्न तयार, मर्न तयार हेर्दाखेरि। तर यत्रा भ्रमण हुन्छन्, प्रत्येक वर्ष भ्रमण हुन्छन्, भले लिपुलेको कुरा गर्दैछु, हाम्रो पिल्लर कहाँनिर कस्तो अवस्थामा छ, कुन अवस्थामा छ भनेर चाहिँ खासै परीक्षण भएको पनि देखिँदैन, खोजिएको पनि देखिँदैन। हेर्दाखेरि भन्नाले ठ्याक्कै चाहिँ नि सदनभित्र राजनीतिक बहस पनि हुने, राष्ट्रियताको कुरा पनि हुने, त्यो पनि सत्ता विपक्षमा हुँदाखेरि, सत्तामा पुग्दाखेरि यो संवाद खासै त्यति स्वरको रूपमा उठ्न पनि नउठ्ने भनेपछि यो आरोप प्रधानमन्त्रीले मात्र दिने कि समग्र चाहिँ देशमा दिएको राजनीतिक दलले चाहिँ नि उकालो गर्न सकेन, राष्ट्रियताको पक्षमा बोल्न सकेनन्।
होइन खगेन्द्रजी, तपाईँको चाहिँ स्वाभाविक हो नेपाल र भारत बिचमा, स्वाभाविक हो नेपाल र चीन बिचमा, जहाँ हामी छिमेकी छौँ, छिमेकी भएपछि तपाईँको सीमामा विवाद हुन्छ नै, होइन? तपाईँको चाहिँ त्यो सीमा विवाद हुन्छ। चीनसँग पनि कतिपय ठाउँमा हाम्रा सीमा विवादहरू होलान्, भारतसँग पनि कतिपय ठाउँमा हाम्रा सीमा विवाद होलान्। तर बोर्डरमा गएर तपाईँको चाहिँ लेले जनता खुकुरीले भारतीयलाई छप्काइदिए, लेले जनता खुकुरीले चाइनिजलाई छप्काइदिए भनेर मात्रै समस्याको समाधान हुन्न। हाम्रा राजनीतिक दलका कार्यकर्ताले पनि तपाईँको आफ्नो राजनीतिक दलको नेतृत्वलाई दबाब दिन जरुरी छ र राजनीतिक दलको नेतृत्व एकै ठाउँमा जम्मा भएर सबै पार्टीका राजनीतिक दलको नेतृत्व एउटै मोर्चामा एउटै टेबलमा उहाँहरू बसेर तपाईँको चाहिँ हाम्रो कमी कमजोरीलाई पनि हामीले स्वीकार्ने र छिमेकी मुलुकको कमी कमजोरीलाई पनि हामीले औँलाउने गरी तपाईँको त्यो पनि कूटनीतिक हिसाबले हामीले औँल्याएर, होइन, तपाईँको चाहिँ हामीले रत्न पार्कमा 500 हजार कार्यकर्ता जम्मा पारेर तपाईँको चाहिँ भारत र चीनलाई सत्य शराब गाली गरेर तपाईँको कूटनीतिक सम्बन्ध कायम हुँदैन, कूटनीतिक सम्बन्ध स्थापित हुँदैन। हामीले गर्ने भनेको चाहिँ के हो भने तपाईँको चाहिँ नेपालभित्रबाट सर्वदलीय सर्वपक्षीय सहमति गर्ने हो, म्यान्डेट लिने हो र संवादका निम्ति जाने हो र तपाईँको चाहिँ नेपालको तपाईँको चाहिँ नक्साका बारे, तपाईँको सीमाका बारे वा अन्य कुनै पनि तपाईँको चाहिँ वाणिज्य होला, व्यापार होला, तपाईँको चाहिँ जुन जुन जे जे पनि विषयवस्तुहरू छन् छिमेकी मुलुकका बारेमा, ती विषयवस्तुका बारेमा तपाईँको कूटनीतिक हिसाबले शालीनतापूर्वक हामीले बढीभन्दा बढी हामीले उपलब्धि हासिल गर्ने हो। हामीले तपाईँको चाहिँ आमसभा गरेर तपाईँको अनि आमसभा गरेर एकदम कटाक्ष गरिदिने, अनि सञ्चार माध्यममा तपाईँको चाहिँ मानव भारत वा मानव चीन नै विघटन हुने गरी हाम्रो नेताले बोल्यो नि भनेर ताली पड्काएको भएर मात्रै हाम्रो कूटनीति सम्बन्ध र नेपालले उपलब्धि पनि हासिल गर्दैन, हाम्रो कूटनीति सम्बन्ध पनि कायम हुँदैन। त्यसले गर्दा तपाईँको हामी कूटनीतिक हिसाबले पहिलो कुरो त सर्वदलीय सर्वपक्षीय रूपमा हामी हाम्रो देशभित्र हामी एकै ठाउँमा जम्मा पनि हुन सकेनौँ, हामीले त्यहाँनिर संवाद पनि गर्न सकेनौँ, अनि हामीले साझा म्यान्डेट निर्माण गर्न पनि सकेनौँ। अनि हामी तपाईँको चाहिँ कूटनीतिक हिसाबले हामीले तपाईँको चाहिँ त्यही इपिजे प्रतिवेदनकै सन्दर्भमा पनि तपाईँको चाहिँ भारतलाई बुझाउनु पर्ने तपाईँको चाहिँ दुई देशका चाहिँ उच्च अधिकारीहरू बसेर तयार गरेको प्रतिवेदन भारतलाई बुझाउनु पूर्व तपाईँको हामीले अरूलाई नै तपाईँको प्रतिवेदन चाहिँ हामीले लिक पनि गरिदिने। अनि यस्तो भएपछि यति कच्चा र यति सस्तो टाइपको चाहिँ कूटनीति भएपछि अनि तपाईँको हामीलाई कसले टेर्छ? अनि हामीले टेरेन, दुई देशबिच चाहिँ तपाईँको चाहिँ व्यापार गर्ने सहमति भयो तर हामीलाई चाहिँ टेरिएन, हामीलाई वास्तै गरेन भनेर हामी रोइलो गरेर मात्रै हुन्न। किन हुन्न भन्नु होला भने तपाईँको चाहिँ चिनले पन्छाइदियो होइन, यहाँ र यहाँ सहमत हुनुहुन्छ नि तपाईँको चाहिँ हाम्रो प्रधानमन्त्रीले राखेको विषयमा तपाईँहरूको आफ्नो विषयवस्तु हो, तपाईँहरू छलफल गर्नुहोस् भनेर चिनले पन्छाइदियो।
थाहा छ तर थाहा नभए जस्तो गरेर चाहिँ कूटनीति पहल गर्यो।
तर होइन त मैले भन्न खोजेको चिनकै परराष्ट्र मन्त्री भारत गयो नि त, भारतको परराष्ट्र मन्त्री चिनमा गएर चिनमा छलफल भएको त होइन नि। चिनको परराष्ट्र मन्त्री भारत जान्छ, भारतमा गएर सहमति हुन्छ, अनि चिन के भन्छ भने यो तपाईँहरू आफ्नै विषय हो, तपाईँहरू आफ्नै छलफल गर्नुहोस् भनेर भन्छ। भनेपछि हामीलाई चिनले कहाँनिर लिएको रहेछ, हामी कहाँनिर छौँ? यो बारेमा हामी गम्भीर हुने कि नहुने? यो बारेमा हामी तपाईँको चाहिँ अब भोलि अब जापानबाट हामीले हाम्रो एकदमै सहयोगी राष्ट्र हो, तपाईँको चाहिँ दौत्य सम्बन्ध भएको पनि तपाईँको चाहिँ 70, 72, 75 वर्ष कति हुन्छ जापान र नेपाल बिचको पनि तपाईँको चाहिँ नेपालको असाध्यै हित चिताउने मुलुक हो। अब हामीले चिड्यायौँ कि चिडाएनौँ? यसलाई तपाईँको चाहिँ जापानले चाहिँ आफूलाई चिड्यायो है नेपालले भन्ने रूपमा लियो भने अनि तपाईँको जापानसँग अब हाम्रो सम्बन्ध के हुने? यसै गरी कूटनीतिक हिसाबले हामी तपाईँको चाहिँ एकपछि अर्को मुलुकलाई हामी चिड्याउँदै गयौँ भने तपाईँको हाम्रो अवस्था चाहिँ भोलि के हुन्छ?
त्यसले गर्दा तपाईँको हाम्रो नेतृत्व भले तपाईँको चाहिँ चीनमा हामीले जे संवाद गर्नुपर्ने थियो, जे विषय उठाउनु पर्ने थियो, जहाँ हामी सामेल हुनुपर्ने थियो वा हुन नपर्ने थियो, जहाँ हामी भयौँ वा भएनौँ, यो विषय सकिसक्यो। यो समीक्षाको विषय हो। अब यो विषय सकियो। यसलाई तपाईँको समीक्षा गरेर यसबाट भएका कमी कमजोरी र त्रुटिलाई हामीले सच्याएर भोलिको मितिमा तपाईँको चाहिँ भारतबाट कसरी उपलब्धि हासिल गर्न सकिन्छ, त्यसपछि प्रधानमन्त्रीको जापान भ्रमण होला, त्यसपछिको मलाई लाग्छ तपाईँको चाहिँ रुसले पनि हाम्रो प्रधानमन्त्रीलाई बोलाइसक्यो, त्यसपछि रुसमा हाम्रो भ्रमण होला, त्यसपछि अन्य मुलुकहरूमा हाम्रा भ्रमणहरू हुन्छन् होला। त्यो भ्रमणलाई हामीले नेपालले तपाईँको चाहिँ बढीभन्दा बढी उपलब्धि कसरी हासिल गर्न सकिन्छ, हामीले कूटनीतिक हिसाबले तपाईँको चाहिँ हामीले भनेको पञ्चशीलका आधारमा भनिएको छ नि तपाईँको चाहिँ हो, हाम्रो हितमा कसरी हामीले बढी उपलब्धि कसरी हासिल गर्न सक्छौँ र बढी हित दुवै मुलुकको चाहिँ जुन जुन मुलुकका बिचमा हामीले कूटनीति सम्बन्ध कायम गर्छौँ बढी हित कसरी हुन्छ भन्ने बारेमा हामीले मुलुकभित्र कति छलफल गऱ्यौँ र कति छलफल गर्न जरुरी थियो, यो बारेमा कम्तीमा पनि हाम्रो प्रधानमन्त्रीले नेपाल फर्किएपछि यसमा चाहिँ समीक्षा गर्न जरुरी छ र आगामी दिनमा यसलाई करेक्सन गर्न जरुरी छ।
हाम्रो हितमा हुनु पर्यो नितान्त। यो संवाद पनि त्यसकै लागि हो, ताकि हाम्रो कसैको कटाक्षको लागि होइन कि हामी कहाँनिर सचिनुपर्छ, कति असफल भयो, कसरी चाहिँ ढङ्ग पुर्याउनु पर्छ भन्ने मात्रै संवाद त हो नि यो त नितान्त।
एकदमै एकदमै
त्यसो अबको चाहिँ भारत भ्रमणमा चाहिँ के कुरामा ध्यान दिनुपर्छ?
होइन। जस्तो अहिले नै लिपुलेखको सन्दर्भ त तपाईँको हामीले लिपुलेखका सन्दर्भमा तपाईँको चाहिँ हामी हाम्रो विवाद भएको, हाम्रो चाहिँ त्यो भूमिको हाम्रो सीमाको विवाद भएको भनेको त तपाईँको चिनसँगको भन्दा पनि बढी विवाद भएको भनिएको त भारत र हाम्रो बिचमा हो नि त, होइन? चिनसँगको विवाद भयो, लिपुलेखका सन्दर्भमा चिन र नेपालको बिचमा विवाद भयो त भनिएको होइन, भारतसँग हो, होइन?
विवाद त हाम्रो भारतसँगै हो,
तपाईँको चाहिँ त्यो त्यहाँनिर सीमा विवादका बारेमा त्यहाँनिर हाम्रो समस्या, हामीले समस्या महसुस गरेको भनेको त तपाईँको भारतसँग हो। जब भारतसँग हामीले समस्या महसुस गरेका छौँ भने तपाईँको चाहिँ पहिलो कुरो भारत भ्रमण पूर्व सर्वदलीय सर्वपक्षीय रूपमा नेपालभित्र गम्भीरतापूर्वक छलफल गरेर एउटा निष्कर्ष लिएर, एउटा म्यान्डेट लिएर, अपोजिसनको पनि म्यान्डेट लिएर त्यो म्यान्डेटका आधारमा भारतीय प्रधानमन्त्रीसँग नेपालले शालीनतापूर्वक कूटनीतिक हिसाबले संवाद गर्न जरुरी छ। र त्यो शालीनता र त्यो कूटनीतिपूर्वक गरिएको संवादका माध्यमबाट लिपुलेख मात्रै होइन, तपाईँको चाहिँ यहाँले अघि भन्नुभयो तपाईँको चाहिँ हाम्रा बोर्डरहरूमा जहाँ जहाँ पनि जे जति खालका समस्याहरू छन् त्यो समस्याको निराकरणका निम्ति कम्तीमा पनि हिजोको मितिको जस्तो इपिजे प्रतिवेदनकै जस्तो होइन कि तपाईँको चाहिँ त्योभन्दा पृथक ढङ्गले हामीले तपाईँको यसको सोल्युसन निकाल्नका निम्ति हाम्रो प्रधानमन्त्री, बलियो प्रधानमन्त्री त्यहाँ जान जरुरी छ। म तपाईँ र मेरो संवाद भनेको तपाईँको प्रधानमन्त्रीको विरुद्धमा आलोचना होइन, प्रधानमन्त्रीले हामीले कटाक्ष गरेको होइन। हाम्रो प्रधानमन्त्री कमजोर भएर जानु भएन, हाम्रो प्रधानमन्त्रीले प्रष्ट ढङ्गले आवाज उठाउनु पर्यो। आवाज उठाउनु पर्यो मात्रै होइन, दोस्रो पक्षलाई, तपाईँको अर्को पक्षलाई पनि उहाँले सहमत गराएर एउटा नेपालले तपाईँको चाहिँ यो उपलब्धि हासिल गर्यो, अब यति वर्षमा यो हुन्छ, यसरी संवादका माध्यमबाट तपाईँको सीमाका बारेमा पनि हामीले हाम्रो कूटनीतिक हिसाबले हामीले यो संवाद गऱ्यौँ र यो टुङ्गोमा हामी पुग्यौँ भन्ने खालको त्यो जवाब लिएर हाम्रो प्रधानमन्त्री दिन सक्नु पर्यो अथवा दुई देशका बीचको स्टेटमेन्टमा त्यो कुरा झल्किनु पर्यो।
विश्वास दिन सक्नु पर्यो।
मलाई त्यो लाग्छ।
त्यो प्रधानमन्त्री चाहिँ नि कार्यमा सफल हुनु हाम्रो चाहिँ उहाँलाई शुभकामना छ।
हाम्रो शुभकामना छ उहाँलाई।
जान्ने अब आन्तरिक संवाद नै जोडेँ तपाईँलाई मैले। अब जुन खालको यो बलियो सरकारहरू चाहिँ नि हामीले कोट्याएका थियौँ, पटौने यो संवाद र प्रश्न तपाईँले नउठाएको पनि होइन, उठाएकै प्रश्न हो र केही चाहिँ कुराहरू चाहिँ नि उठेका पनि छन्। अब कर्मचारीको विधेयक भनौँ या अरू अरू विधेयकहरू पनि कैयौँ विधेयकहरू चाहिँ पास हुने क्रममा छन्, केही पास पनि भइसकेका छन्, हेर्दाखेरि केही उपलब्धिपूर्ण पनि भएका छन्। कैयौँले चाहिँ यो सरकार जति चाहिँ बलियो भनेको छ त्यति नै निरङ्कुश बन्न थाल्यो, आफ्नो चाहिँ बल प्रयोग गरेर चाहिँ कैयौँ मान्छेलाई चाहिँ कारवाहीको घेरामा पार्न थाल्यो, शक्तिको दुरुपयोग गरिरहेको छ भन्ने आरोप पनि छ। तपाईँले सरस्वती हेर्दाखेरि यो सरकार जनताको हित पक्षमा चाहिँ उभिन सक्यो कि सकेन, तपाईँले कसरी हेर्नु भएको छ?
यो आरोपमा सत्यता छ खैरेजी। यो आरोपमा किन सत्यता छ भने नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन हामीले फिर्ता गऱ्यौँ है भन्दै गर्दा यो सरकारले विश्वास मत लिनु पर्थ्यो कि पर्दैन थियो? संविधान उल्लङ्घन गर्ने काम गर्यो गरेन?
न्यायालयले त मागिसकेको छ, न्यायालयले पूर्ण इजलासको लागि
हो, हामीले हाम्रो सरकारले संविधानलाई तपाईँको होला सरकारसँग तपाईँको चाहिँ नागरिक उन्मुक्ति पार्टीले सरकारले दिएको समर्थन फिर्ता लिँदा पनि सरकारसँग बहुमत होला।
बहुमत होला, तर संविधान मान्नु पर्यो,
हाम्रो संविधानले सरकारसँग बहुमत छ कि छैन भनेर त हाम्रो संविधानले हेर्दैन। हाम्रो संविधानले के हेर्छ, के बोल्छ हाम्रो संविधानले भने कुनै पनि सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिने बित्तिकै उसले विश्वासको मत ममाथि विश्वास छ भनेर विश्वासको मतका निम्ति तपाईँको हाउस टेस्ट गर्न गयो कि गएन भनेर हेर्छ।
प्रक्रियाहरू छ।
भनेको सरकार त्यहाँनिर निरङ्कुश देखियो एउटा कुरा। र अर्को कुरो तपाईँको चाहिँ यो सरकार अझ यसको अझ पूर्व अझै म यो सरकार गठनको प्रारम्भका दिनमा म पुग्न चाहन्छु र यो संवाद तपाईँ र मैले पटक पटक गरि पनि सकेका छौँ। प्रारम्भका दिनमा म कहाँनिर पुग्न चाहन्छु भने यो सरकारले सरकार निर्माण पूर्व 7 बुँदे सहमति गर्दै गर्दा के भन्यो भने तपाईँको राजनीतिक स्थिरता भन्यो, राजनीतिक स्थिरताका निम्ति संविधान संशोधन गर्छौँ भन्यो, अनि सुशासन भन्यो, सँगै समृद्धि पनि भन्यो। राजनीतिक स्थिरता चाहिँ कसरी हुन्छ भन्ने सरकारको बुझाइ के रह्यो भने तपाईँको चाहिँ यो अहिलेको विद्यमान संविधानले एउटै राजनीतिक दलले बहुमत प्राप्त गर्न नसक्ने अनि दुई वा दुईभन्दा बढी राजनीतिक दल जोडेर सरकार निर्माण हुँदा तपाईँको म छोडिदिउँ म छोडिदिउँ भन्ने कुनै पनि राजनीतिक दलले र अनि नछोड नछोड भन्दै गर्दा चाहिँ ठुल्ठुला भ्रष्टाचारका घटना घटाउने, सुशासन पनि नहुने, पारदर्शी पनि नहुने, त्यो भावनाले तपाईँको चाहिँ राजनीतिक स्थिरता र सुशासनका निम्ति पनि संविधान संशोधन गर्नुपर्छ भन्ने यो सरकार अर्थात् सरकारका मुख्य स्टेक होल्डर कङ्ग्रेस र एमालेको त्यो बुझाइरह्यो र उहाँहरू त्यसमा सहमत हुनुभयो, खै हो राख्नु भएको छ।
यसलाई स्थिरता मानिराख्नु भएको छ उहाँहरूले।
र उहाँहरूले संसद मार्फत सार्वजनिक गर्नुभएको 7 बुँदेमा उहाँहरूले के भन्नुभयो भने तपाईँको चाहिँ हामी संविधान संशोधन गर्छौँ, संशोधित संविधानका आधारमा तपाईँको चाहिँ संविधान संशोधनको मूल एजेन्डा भनेको यो निर्वाचनका अन्तर्वस्तुमा हुनेछ र त्यो निर्वाचनका अन्तर्वस्तुमा हुने संविधान संशोधनका माध्यमबाट गरिने निर्वाचनबाट एउटै राजनीतिक दलले बहुमत प्राप्त गर्न सक्छ र त्यो बहुमत प्राप्त राजनीतिक दलले 5 वर्षसम्म मुलुकमा शासन सत्ता सञ्चालन गर्छ। त्यो हुँदा राजनीतिक स्थिरता पनि हुन्छ, समृद्धि पनि हुन्छ, सुशासन पनि हुन्छ भन्नुभयो। सरकार निर्माण भएको यतिका कालखण्डसम्म तपाईँको भनेको अहिले सरकार निर्माण भएको कति महिना भयो? तपाईँको चाहिँ 14-15 महिना त भयो सरकार निर्माण भएको, होइन? सरकार निर्माण भएको 14-15 महिनासम्म तपाईँको उहाँहरूले संविधान संशोधनका निम्ति उहाँहरूको कार्यदल खोइ। अब बाँकी रह्यो सुशासन। सुशासनका सन्दर्भमा तपाईँको चाहिँ यति लामो फेरिस्ता प्रस्तुत गर्न सकिन्छ। तपाईँको वाइट बडी भन्नुहोस् वा टिकापुर भन्नुहोस् वा तपाईँको चाहिँ गिरिबन्धु भन्नुहोस् वा तपाईँको चाहिँ नेपाल ट्रस्टका जग्गा जमिनहरू भन्नुहोस् वा तपाईँको चाहिँ पतञ्जलि भन्नुहोस् वा यति धेरै टेरामक्स भन्नुहोस् वा यति धेरै विषयवस्तुहरू छन् यी पछिल्ला सरकारले गरेका नीतिगत निर्णयका आधारमा भएका करप्सनका घटना। खगेन्द्रजी, म एउटा विवरण यहाँलाई म प्रस्तुत गर्न चाहन्छु, एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। तपाईँ हामीले प्रारम्भका दिनमा, प्रजातन्त्र प्राप्ति यताको प्रारम्भका दिनमा करोडौँ रुपियाँ भ्रष्टाचार भयो भन्ने सुनिन्थ्यो, हाम्रो आँगै जिरिङ्गो गर्थ्यो। अहिले त भ्रष्टाचारको स्केल पनि अरबभन्दा तल त भ्रष्टाचारै नहुने भयो, अरबभन्दा तलको त घटनै नहुने भयो। भनेपछि सुशासन पनि देखियो। जब राजनीतिक स्थिरता पनि हुँदैन, सुशासन पनि हुँदैन भने समृद्धिको बारेमा हामीले कुनै बहस गर्न जरुरी छ?
त्यसको आधार चाहिँ सुशासन,
आधार त समृद्धिको आधार भनेको त राजनीतिक स्थिरता हो र सुशासन हो, छैन, सुशासनभित्र पर्छ, त्यो हुनुपर्थ्यो।
त्यो स्थिरता पनि चाहिँ नि सुशासनभित्र हुनु पर्यो।
भन्दाखेरि यो दुवै चिज नभएपछि तपाईँको चाहिँ भयो के, कहाँनिर सरकार चुक्यो भन्दा सरकार मात्रै होइन, कङ्ग्रेस र एमाले कहाँनिर चुके अथवा पुरानो जति खराब भन्ने नयाँ एखाले नयाँ जो जन्मिएका छन् तपाईँको उनीहरूले पुरानो जति जम्मै खराब भनेर सोलो डोलो भन्ने वातावरण चाहिँ कसरी निर्माण भयो भनेर भन्नु होला भने तपाईँको चाहिँ संविधान संशोधनको कार्यदल बनाएर छलफल गरिदिएको भए हुन्थ्यो। एउटै ऐन, एउटै कानुन, एउटै अपराधमा एक खाले मान्छेलाई चाहिँ तपाईँको म्याथप गर्दै तपाईँको कानुनी प्रक्रिया अगाडि बढाउँदै गर्दा एका खाले मान्छे तपाईँको चाहिँ सत्ता पक्षको भएपछि उसलाई उन्मुक्ति नदिएको भए हुन्थ्यो। 2 दिन अगाडि समातेर राखेर तपाईँको चाहिँ उसको उसँग छलफल गरेपछि 2 दिन पछाडि फरार अभियुक्त भनेर केस नलगेको भए हुन्थ्यो। बुझ्नु भएन कि? त्यसले गर्दा तपाईँको सरकार भनेको त अभिभावक हो नि त खगेन्द्रजी। अभिभावक भनेको कहिल्यै पनि तपाईँको चाहिँ निरपेक्ष हुन मिल्दैन, सापेक्ष हुनुपर्छ, होइन? तपाईँको चाहिँ अब अहिले त तपाईँको अहिले के देखियो, तपाईँ हामीले त देख्यौँ नि तपाईँको चाहिँ। त्यो भएपछि तपाईँको चाहिँ अब नेपाल चाहिँ तपाईँको एक प्रकारले जनताले पुराना कङ्ग्रेस, एमाले, माओवादी जस्ता परम्परागत र पुराना राजनीतिक दलहरूलाई पुराना भनेको सबै खराब हुन् भन्ने जनतामा त्यो भाष्य निर्माण हुँदै जाने, अनि त्योभन्दा पनि झन् खराब अहिले नै देखिसकिएको छ, भोलि झन् कति देखेला, त्यस्ता खालेको हातमा शासन सत्ता गयो भने त मुलुक त प्रयोगशाला हुने हो। भनेपछि अनि हाम्रो समृद्धि कहाँ हुन्छ, हाम्रो सुशासन कहाँ हुन्छ, हाम्रो राजनीतिक स्थिरता कहाँ हुन्छ? अनि हामीले अर्को के गर्न सकेनौँ भने कङ्ग्रेस र एमालेका सांसदहरूले, कङ्ग्रेस र एमालेका पार्टीका महाधिवेशन प्रतिनिधिहरूले उहाँहरूले के गर्न सक्नु भएन भने एकै खाले मान्छेलाई, तिनै पुष्पकमल दाहाल, तिनै शेरबहादुर देउवा, तिनै केपी शर्मा ओलीलाई संसदीय दलको नेता पनि उहाँहरूलाई नै बनाउने, पार्टी सभापति पनि उहाँहरूलाई नै बनाउने। भले काङ्ग्रेसमा त पार्टी सभापति र संसदीय दलको नेतामा च्यालेन्ज गर्नका निम्ति डाक्टर शेखर कोइराला र गगन कुमार थापा देखा परे, उता तपाईँको चाहिँ दुई कम्युनिस्ट पार्टी एमाले र माओवादीमा त अझ त्यो पनि तपाईँको च्यालेन्ज गर्ने पनि देखा नपर्ने।
अनि उहाँहरूले तपाईँको 20, 30, 40 वर्षदेखि पार्टी र सरकारको शासन सत्तामा उहाँहरू नै रहने, अनि उहाँहरूको सुशासन, उहाँहरूको राजनीतिक स्थिरता, उहाँहरूको डेलिभरी, उहाँहरूको समृद्धि, उहाँहरूको चाहिँ भिजन, यी सबै कुरा हेर्दाखेरि अनि तपाईँको चाहिँ अनि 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 त्यही दलभित्र पनि तपाईँ एकदम दिगदार लाग्दो अवस्था छ। अनि नयाँ भनिएकाहरूले तपाईँको पुरानो जति सबै खराब हुन् भनेर भन्दै गर्दा जनताले पत्याइदिँदै जाने अवस्था छ। भनेपछि अब कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरूले रिभ्यू गर्ने बेला भयो कि भएन? त्यो दलभित्रका महाधिवेशन प्रतिनिधिहरूले, त्यो दलभित्रका त्यो तल्लो तहका कमिटीहरूले, त्यो दलभित्रका माननीयहरूले अब रिभ्यू गर्न पर्ने कि नपर्ने होइन? तपाईँको चाहिँ अब उहाँहरू बाँड्ने ठाउँमा हुनुहुन्छ भनेपछि त्यो तिनजना नेतृत्वको वरिपरि उहाँहरू बाँड्ने ठाउँमा हुनुहुन्छ, हामी लिने ठाउँमा छौँ भनेर नेतृत्वको छेउमा पुगेर लिँदै मात्रै गर्दा तपाईँको भोलि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै डगमगायो भने गणतन्त्रमाथि प्रश्न उठिसकेको छ, अहिले यो व्यवस्थामाथि प्रश्न उठिसकेको छ। अनि यो व्यवस्था नै विस्थापित भएर अन्य कुनै खाले तपाईँको अतिवाद जन्मियो भने त्यो अतिवादले अर्को 17 सालको जस्तो अर्को 20 वर्ष 30 वर्ष मुलुकमा राज गर्न सक्छ। अनि हाम्रो समृद्धि कहाँ पुग्ला, हाम्रो सुशासन कहाँ पुग्ला भन्दाखेरि तपाईँको चाहिँ यो बारेमा हाम्रो नेतृत्व गम्भीर हुने कि नहुने? नेतृत्व यो बारेमा नेतृत्वलाई जति कटाक्ष गरे पनि उहाँहरूले हामीलाई, तपाईँ हामी यसरी संवाद गर्दै गर्दा उहाँहरूले हामीलाई कसरी बुझ्नुहुन्छ भने तपाईँको चाहिँ यिनीहरूको जन्म भनेको खालि हाम्रो विरोधको लागि मात्रै हो भनेर बुझ्नुहुन्छ। उहाँहरू र हाम्रो बिचमा सात सिमानामा झगडा छ र, दाल चामलमा झगडा छ र, कुनै पेसा वा व्यवसायमा झगडा छ र, काहीँ तपाईँको चाहिँ सम्पत्तिमा उहाँहरू र हाम्रो बिचमा झगडा छ र, उहाँहरू र हाम्रो बिचमा तपाईँको केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल र हाम्रो बिचमा यसरी तपाईँको चाहिँ यसरी भेट पनि तपाईँको बिरलले भएको छ, भेट पनि भएको छैन, उहाँहरूसँग हाम्रो कुनै छैन नि। तर उहाँहरूले आफै भए मात्रै हुन्छ भन्ने एउटा त्यो मनोविज्ञान पालेर बस्ने, त्यो मनोविज्ञानका कारण तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रदेखि उहाँहरूले आफूले प्रतिनिधित्व गर्नुभएको राजनीतिक दलको तीव्र गतिमा ओह्रालो यात्रामा चाहिँ ती दलहरू गइरहेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ त्यो यो व्यवस्था तीव्र गतिमा ओह्रालो गइरहेछ भनेपछि अब उहाँले सोच्न पर्ने कि नपर्ने भन्दाखेरि तपाईँको एकदमै गम्भीर प्रश्न हाम्रा बिचमा गम्भीर प्रश्न खडा भएको छ। ती दलका कङ्ग्रेस, एमाले, माओवादीमा पनि तपाईँको यो देशलाई समृद्धिको बाटोमा लैजान्छु भन्ने हुटुटी बोकेका चाहिँ युवा नेताहरू छन्, तर त्यो युवा नेताहरूले न पार्लियामेन्टका मेम्बरबाट दरिलो साथ पाएका छन्, न पार्टीका सङ्गठित सदस्य वा महाधिवेशन प्रतिनिधिबाट साथ पाएका छन्। साथ पाएको दिन उनीहरू मुलुकमा एकपटक उनीहरूले टेस्ट भएपछि अनि त्यति बेला तपाईँको चाहिँ उहाँहरूको हुटुटी मात्रै हो कि साँच्चैकै मुलुकलाई भिजनसहित उहाँले अगाडि बढाउनुहुन्छ भन्ने कुरा त त्यति बेला हामी हेरौँला नि त, त्यति बेला संवाद गरौँला नि त, उहाँहरूले गर्न सक्नु भएन भने त्यति बेला कटाक्ष गरौँला नि त। तर अहिले नेतृत्वको जाम भयो खगेन्द्रजी, यो नेतृत्व जामले गर्दा तपाईँको चाहिँ यो व्यवस्थामाथि प्रश्न चिन्ह खडा भयो।
अब सदनमा भएका विपक्षी दलहरूले भनेको संवाद अघि पनि मैले जोडेँ। यो बलियो सरकार, दुईटा बलिया पार्टी, ठुला पार्टी, पुराना पार्टीहरूले नयाँ पार्टीहरूमाथि प्रहार गरेको चाहिँ उहाँहरूको चाहिँ भाष्य छ, त्यो बोलिराख्नु भएको छ। र त्योभित्र केही नेताहरूले चाहिँ सांसदहरूले नेताहरूको कारणले गर्दाखेरि लोकतन्त्र धरापमा पऱ्यो भन्ने बहस पनि चलिरहेको छ। र सङ्घीयताको बारेमा संवाद गर्नुपर्ने, कति असफल कति असफल भन्ने पनि बहस चलिरहेको छ। अब कसरी 84 चलाए पनि 84 पनि केही पार्टीहरू थपिने आभास महसुस हुन थालेको छ। दुर्गा प्रसाई खुलेर बोलिरहेका छन् र म पनि अब पार्टी खोल्छु भनेर। यता कता चाहिँ बालेनको पनि संवाद आउँदैछ र त्योभन्दा बाहेक धेरै चर्चामा नभएका मान्छेहरूले पार्टी खोल्ने खालको संवाद त अहिले चलिरहेकै छ। प्रत्येक निर्वाचनमा पार्टी थपिँदै जाने, सांसद बढ्दै जाने, मन्त्री बढ्दै जाने र देशले निकास नपाउने यो अवस्थाको चाहिँ अन्त्य या लोकतन्त्र भनेको यही हो, गणतन्त्र भनेको यही हो। जनता जहिले पनि छिटोमिचोमा पडिराख्नुपर्ने, बोझ बढिराख्नुपर्ने, नयाँ नयाँ मान्छे चाहिँ सदन पुगिराख्नुपर्ने। आम जनताले हेर्दाखेरि चाहिँ नि यो लोकतन्त्र ठिक छ या छैन, सङ्घीयता ठिक भयो कि भएन मात्रै भारी बोक्नुको लागि चाहिँ यो लोकतन्त्र ल्याएको गणतन्त्र कस्तो ठ्याक्कै तपाईँले बुझ्दाखेरि या नेताले थाहा पाइकन पनि चाहिँ बुझी बुझी चाहिँ नि यो यात्रामा चाहिँ गणतन्त्र लानु खोजे, कसरी बुझ्नु भएको छ?
यहाँले खगेन्द्रजी, यहाँले सङ्घीयताका सन्दर्भमा प्रश्न उठाउनुभयो।
यो उठा भने मैले उठाइरहँ।
सङ्घीयताको म एउटा उदाहरण दिन चाहन्छु। हामी सङ्घीय शासन व्यवस्थामा छौँ, 7वटा प्रदेश छ, 7वटा प्रदेशका सरकारहरू छन्, स्थानीय तह छ, स्थानीय तहले आफ्नो काम गरिरहेछ। तर म यहाँलाई एउटा उदाहरण तपाईँको चाहिँ हाम्रो अहिले पनि सङ्घीयताको प्र्याक्टिस भएको छैन, त्यसकारण पनि सङ्घीयताका विरुद्धमा तपाईँको जनमत निर्माण हुँदैछ, जनमत निर्माण भएर गएको छ भन्ने कुराको एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। पूर्वी नेपालको ताप्लेजुङको दूर दराजदेखि पश्चिम नेपालको कैलाली कञ्चनपुरको पनि दूर दराजसम्म बोर्डरसम्मका विद्यार्थीहरू ट्रान्सक्रिप्टका निम्ति कहाँ आउनुपर्छ? बल्खुमा आउनुपर्छ, राजधानी आउनुपर्छ।
राजधानी आउनु
अनि राजधानी आएपछि तपाईँको निवेदन दिएको 30 दिन पछाडि ट्रान्सक्रिप्ट लिन आइज भन्छ टियुले।
30 दिनसम्म त्यो विद्यार्थी एउटा ट्रान्सक्रिप्ट लिन आएको विद्यार्थी 30 दिनसम्म काठमाडौँमा कहाँ बस्ने? होटलमा। उसको खर्च कति हुन्छ? एउटा कुरा। 30 दिनपछि ऊ त्यहाँ गयो भने पनि तपाईँको अब 7 दिन पछाडि आउनुहोस्, यहाँ सर्भर डाउन भएर हामीले प्रिन्ट गर्न सकेको छैनौँ भनेर उसले त्यो प्रिन्ट दिँदैन, त्यो त्यसपछि पनि प्रिन्ट दिँदैन। भनेको तपाईँको चाहिँ सङ्घीयतामा गयो भन्ने, तपाईँको चाहिँ हामीले सङ्घीयताका निम्ति, तपाईँको चाहिँ प्रदेश सरकारका निम्ति, सङ्घीय सरकारका निम्ति, स्थानीय तहका निम्ति तपाईँको चाहिँ अरबौँ बजेट चाहिँ हामीले विनियोजन गरेका छौँ। अनि तपाईँको एउटा पढेको विद्यार्थीको ट्रान्सक्रिप्ट चाहिँ प्रिन्ट गराएर राज्यले तपाईँको चाहिँ त्यही सम्बन्धित कर्णालीको कर्णाली प्रदेशमा, कोशीको कोशी प्रदेशमा, मधेसको मधेस प्रदेशमा उपलब्ध गराउन सक्दैन। अनि उपलब्ध गराउन सक्दैन। एउटा विद्यार्थी, एउटा पढे लेखेको विद्यार्थी, एउटा यो देशमा केही गर्छु भन्ने हुटुहुटी बोकेको विद्यार्थी तपाईँको टियुमा आएपछि तपाईँको आफ्नो ट्रान्सक्रिप्टको निम्ति धाउँदा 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 गएर ऊ थाक्छ। थाकेपछि अनि सङ्घीयता पनि खराब छ, गणतन्त्र पनि खराब छ, नेता पनि खराब छन्, यो व्यवस्था नै खराब छ भन्ने निष्कर्ष निकाल्छ र ऊ देशबाट बाहिर जान्छ।
थप प्रश्न, हामी टाइम कम छ, अन्त्यमा यही प्रश्न सोध्दा भएँ मैले। त्यसो भए यो लोकतन्त्र भनौँ गणतन्त्र भनौँ, जनतालाई बोझिलो बन्दै जाने अनि प्रत्येक चाहिँ निर्वाचनको चाहिँ पार्टमा चाहिँ दलहरू बढ्दै जाने, त्यसो दल फस्टाउनु गए मात्र यो बन्या हो कि नेपाल पनि बन्छ होला कि भनेर देश बन्छ होला।
होइन
मधेसमा त्यत्रा पार्टी छन्, अरू पार्टी त्यत्रा छन्। विगतमा आएको भनौँ भर्खरै जन्मेको चाहिँ राष्ट्रको आफ्नै खालको चाहिँ संवाद चलाइराख्नु भएको छ उहाँहरूले, जनतालाई हो कि होइन त्यो एक खालको चाहिँ हुइम चाहिँ चलिरहेको छ जनतालाई हो कि भन्ने। तर व्यवहार चाहिँ जुन खालको चाहिँ जनताले सुख पाउनु पर्थ्यो पार्टीहरूबाट, नागरिक उन्मुक्ति पार्टी भनौँ, नासोपा भनौँ, अर्को अर्को चाहिँ पार्टीहरू छन्, यी पार्टीहरू चाहिँ नयाँ नयाँ पार्टीहरूले के पाए, पुरानो पार्टीबाट के पाए, अझै नयाँ पार्टी थपिँदैछन्, मैले अघि तपाईँलाई जोडिसकेँ। भनेपछि यो कसको लागि के हुँदैछ भन्नु खोजेँ अन्तिम प्रश्न।
खैनजी, लोकतन्त्रमा तपाईँको चाहिँ संविधान प्रदत्त अधिकार प्रयोग गरेर नयाँ राजनीतिक दलहरू खोल्ने, जनताको बिचमा जाने, जनताले पत्यायो भने ठुलो राजनीतिक दल बनेर आउने कुरालाई चाहिँ हामीले अस्वीकार गर्न मिल्दैन। यो लोकतन्त्रको सुन्दर पाटो हो।
होइन, त्यो त देशको लागि हुनु पऱ्यो नि भन्नु खोजेँ, देशको लागि हुनु पऱ्यो नि त, जनताको लागि हुनु पऱ्यो।
तर उनीहरूले जनताको एजेन्डा कसरी उठाउँछन् वा जनताको एजेन्डाका नाममा तपाईँको चाहिँ आफ्नो आफ्नो बन्दोबस्तको निम्ति तपाईँको चाहिँ राजनीतिक दलहरू खोलेका छन् कि साँच्चीकै जनताको एजेन्डा उठाएर खोलेका छन् भन्ने कुरा
तपाईँले प्रश्न पार्नु नि, बाबुरामले के को लागि चाहिँ छुट्टै जानुभएको छ, प्रभु शाहले के को लागि बनाए, अरूलाई चाहिँ के को लागि एउटा मन्त्री पाउनु बित्तिकै सबै चाहिँ मन्त्रीमण्डल छिरिहाल्छन् भने तपाईँले प्रश्न पार्नु।
चाहिँ
अन्त्य हामीले
भनेको के भयो भने तपाईँको चाहिँ अब यसबाट तपाईँ र मैले यो संवादबाट हामी एउटा के निष्कर्षमा पुग्न सकिन्छ भने नैतिकताको आधारमा राजनीति भएन, होइन? सत्ता प्राप्तिका निम्ति राजनीतिक दल तोडिहाल्ने, मन्त्री पद लिइहाल्ने, पोजिसनमा पुगिहाल्ने, सत्ता प्राप्ति भएपछि तपाईँको चाहिँ सबै कुरा बिर्सने, आफै आफ्नै पार्टीभित्र पनि पार्टी तोडफोड पनि गर्न तयार हुने, पार्लियामेन्टको मेम्बर बनाउनु पर्यो भने समानुपातिकबाट पठाउनु पर्यो भने भए श्रीमती, नभए छोरी, त्यो पनि नभए साली, त्यो पनि नभए सालो, यिनीहरूलाई पठाउनु पर्ने, स्वस्थानी व्रतकथाको प्रसाद जस्तो यो खालको चाहिँ हाम्रो नेतृत्वले यो खालको सोच, संस्कार र शैलीलाई अपनायो।
स्वार्थमा केन्द्रित भयो।
यो लोकतन्त्र यो होइन। लोकतन्त्र भनेको तपाईँको चाहिँ लोकतन्त्र भनेको एउटा आज प्रधानमन्त्रीले हाल्ने मत र एउटा भुइँ मान्छेले सर्वसाधारण नागरिकले हाल्ने मत पनि त मत त एउटै काउन्ट हुन्छ होला नि त, एकै मत भनेर काउन्ट हुन्छ होला नि त, होइन? त्यसले गर्दा तपाईँको चाहिँ हामी र हाम्रो राजनीतिक नेतृत्वले तपाईँको चाहिँ लोकतन्त्रलाई जेलाई लोकतन्त्र भनेको छ, जेलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ, जस्तो व्यवस्थालाई प्रदेश भनेको छ, जस्तो व्यवस्थालाई स्थानीय तह भनेको छ, जसरी सञ्चालन गर्ने भनेर तपाईँको चाहिँ लोकतन्त्रको परिभाषा र कल्पना जे थियो त्यो अनुसार उहाँले चलाउन सक्नु भएन। यो तपाईँ र मेरो साझा निष्कर्ष हो।
हस्, मैले टुङ्गेँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्
धन्यवाद।
दर्शकबिन, आजको संवाद विषय लिपुलेख र प्रधानमन्त्रीको चाहिँ भ्रमण कति कूटनीति सफल भन्ने पाटो हामीले संवाद गऱ्यौँ र फेरि पनि लगत्तै चाहिँ प्रधानमन्त्रीको चाहिँ भ्रमण चाहिँ भारतमा हुँदैछ। यो संवाद लगायत जुन खालका संवादहरू चाहिँ केही कमजोरी भएका छन् त्यो कमजोरीमा चाहिँ समीक्षा गरेर विशेष गरी चाहिँ सीमा विवाद र दुई देश बीचको हित हुने गरी चाहिँ प्रधानमन्त्री चाहिँ बहस अगाडि बढाउनु पर्छ भन्ने हिसाबले आज हामीले संवाद र प्रश्न उठायौँ। त्यो पाटोमा चाहिँ प्रधानमन्त्री स्वयंले चाहिँ बुझेर चाहिँ बहस गर्नेछन् र यो भ्रमणलाई चाहिँ अब आउने भ्रमणलाई चाहिँ साँच्चीकै चाहिँ महत्त्वपूर्ण बनाउने चाहिँ हाम्रो आशा छ। त्यसै गरी हामीले देशभित्रको चाहिँ लोकतन्त्र र दलहरूको चाहिँ र सरकारको चाहिँ काम गराएको पाटोमा हामीले प्रश्न गऱ्यौँ। यी पाटो पनि सरकार र समीक्षा गरेर चाहिँ समग्र चाहिँ देशका दलहरूले चाहिँ समीक्षा देशलाई अगाडि बढाउनको लागि काम गर्नेछन् भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।